रबि बालेन र हर्क मिल्नै पर्छ। बालेन शाहलाई चाहिँ हैन हर्क साम्पाङबाट छुटाउन पाए भन्ने छ क्या। हर्क साम्पाङ र बालेन शाहको केमिस्ट्री मिलेको देख्दाखेरि यिनीहरूलाई के परेको छ भने दाँतबाट चिटी चिटी पसिना छुट्याएको छ। जनता रोजगारी माग्न आएको, दियौ गोली होइन, तिमी 84मा भोट माग्न जानुपर्छ जनतासँग। त्यति बेला जनताले कोदालोको पासोले हान्छ, कोदालोको पासोले, झम्पलले हान्छ, घरमा उसको त्यही हुन्छ। अब यति उदाहरण दिइसकेँ मैले, अझै पनि लुवाटहरू बुझ्दैनन्। रबि कि रबि रबि भनिरहेछन्, अब बुझ्न पर्दैन। छर्लङ्गै पार्दिनँ नि मैले, छर्लङ्गै भएन, ऐना हेरे जस्तो भएन तपाईँलाई। आन्दोलनबाटै जनताले जसरी हिजो चाहिँ ज्ञाने चोर देश चोर भने नि, अब चाहिँ यी अरूलाई चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ नेतालाई चाहिँ चोर देश चोर भन्न थाल्यो भने त्यो दिन बल्ल के आउँछ भन्दा राजा आउँछ। अब हर्क साम्पाङ र बालेन शाह स्थानीय तहमा मात्रै उनीहरू बस्दैनन्, उनीहरू अब केन्द्रमै चाहिँ तपाईँको आउँछन्। यो श्रीपाद छ नि पाँचवटा, ओली प्रचण्ड शेरबहादुर माधव झलनाथ, यिनीहरूलाई विस्थापन गर्नुपर्छ।
अचानक बालेन शाहको स्ट्याटस आयो सामाजिक सञ्जालमा, आशावादी भनेर मात्रै लेख्यो,
अब 84को निमित्त चाहिँ अब निर्वाचन हुँदाखेरि नयाँ दल खोलेर चाहिँ जानुको निमित्त चाहिँ उहाँहरू चाहिँ त्यो आशावादी भए, अझै बढी आशावादी भए, हो अझै बढी आशावादी भएँ म।
मन मस्तिष्कमा आशावादी छाप पर्यो।
हर्क साम्पाङ र बालेन शाहले एक पैसा भ्रष्टाचार गरे कसैले भन्न सक्दैन, त्यो चाहिँ सत्य कुरा हो। रवि लामिछानेलाई पनि जीविराले तलब सहकारीबाट ल्याएर दियो कि बैङ्कबाट ल्याएर दियो कि चासोको विषय हो र भने डुबे भन्दैमा अब यो चाहिँ तपाईँको चोरेर ल्यायो यो त लिगल चिज हो नि, सहकारीमा पैसा राख्ने त लिगल चिज हो नि, कस्तो चोरेर ल्यायो भन्नुहुन्छ तपाईँ? नेतालाई ढुङ्गा, राजालाई फुल, त्यो पनि 4 घन्टा कुरेर बिना ढेवाकै आएर मासु भात दिन नि परेको छैन, गाडी भाडा दिन नि परेको छैन, 1000 भत्ता पनि दिनु परेको छैन। पात्र परिवर्तन गरी गरी षड्यन्त्र नगर भन्ने एक लाइनले नै यिनीहरूको गिदी हल्लिसक्यो, गिदी हल्लिसक्यो।
हेमन्त सेढाईजी नमस्कार, यहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
धरानका हर्क साम्पाङलाई चित्त शान्ति बनाइदिन बालेन शाह धरान महोत्सवमा सरेक हुन गए अतिथिको रूपमा, तर त्यहाँ लगाइएको ब्याजको विषय उठिरहेको छ अहिले, जसलाई ठ्याक्क मलाई अहिले नाम आएन त्यसको,
सिलाम साकमा भन्छ त्यसलाई।
सिलाङ साकमा, जो चाहिँ त्यहाँको मौलिक संस्कृतिमा त्यो आधारित छ, तर त्यसको चाहिँ जुन सेप एन्ड साइज चाहिँ बदलियो र त्यसलाई चाहिँ जिसस क्राइस्टको क्रससँग चाहिँ तुलना गरेर बनाइयो भन्ने छ।
हो,
र त्यहाँबाट फर्के लगत्तै त्यहाँबाट सुरुवात गरौँ। जस्तो यो चाहिँ सिलाङ साकमा लगाइँदै गर्दा किन चाहिँ त्यो क्रस साइजको बनाइयो, क्रसको आकारको बनाइयो, किन चाहिँ जिससको आकारको बनाइयो? के चाहिँ अब हर्क साम्पाङले बालेनलाई पनि क्रिस्चियन बनाउन खोजेका हुन्?
अब यस्तो छ, यसमा हेर्नुहोस्, पहिलो कुरो यसको पृष्ठभूमि हामीले हेरौँ है। पृष्ठभूमि के छ भन्दा पहिला काठमाडौँ महानगरपालिकाको यस्तै वार्षिक उत्सव कार्यक्रम थियो। हर्क साम्पाङलाई चाहिँ बालेन शाहले निमन्त्रणा गर्नुभयो काठमाडौँमा र त्यो कार्यक्रममा राख्नुभयो। हेर्नुहोस् है, टुडीखेलमा जुन कार्यक्रम भएको थियो, त्यस पछाडि त्यही दिन हेर्नुहोस् है, त्यो कार्यक्रम हुनुभन्दा अघिल्लो दिन निमन्त्रणा जुन गरिएको थियो त्यही दिन हर्क साम्पाङ र बालेन शाहबीच लामो कुराकानी भएको छ, एक्ला एक्लै 1 to 1 कुराकानी, 1 to 1 कुराकानी करिब 3-4 घन्टा, एक्ज्याक्टली हो, 3-4 घन्टा लामो बैठक 1 to 1 भएको छ उहाँहरूबिच।
टुँडिखेलमा जुन कार्यक्रम ए 1 to 1 तपाईँकै मुखारबिन्दुबाट मैले सुनेको थिएँ 4 घन्टा लामो बैठक भयो भने।
हेर्नुहोस् है, किन भन्दा हर्क साम्पाङसँग त म यसरी नै अन्तर्वार्ता बसेको छु नि त अस्ति, हेर्नुहोस् उहाँ र म त पहिलो अन्तर्वार्ता
तपाईँ अब बालेनसँग, हर्कसँग, सबैसँग, अहिलेका चर्चित सेलिब्रेटीसँग सबैसँग बस्नु भएको छ, राजनीतिक कर्मीहरूसँग।
त्यस्तो छ होइन, त्यस्तो छ होइन। त्यस पछाडि अनि अब हर्क साम्पाङले पनि उहाँको चाहिँ तपाईँको नगरपालिकाको उपमहानगरपालिकाको वार्षिक उत्सव कार्यक्रममा बालेन शाहलाई बोलाउनु भयो होइन। यसमा के नौलो कुरो के भयो त, के देखियो र नौलो कुरो?
होइन, नौलो कुरो केही भएन, तर क्रिस्चियनहरूको सिम्बोलको ब्याज किन लगाइदिएको भन्ने क्या?
उहाँहरू दुईजना बिचको हेर्नुहोस्, उहाँहरू दुईजना बिचको एउटा पोलिटिकल केमिस्ट्री मिलेको छ उहाँहरू बिचमा होइन। त्यो केमिस्ट्री भन्छ नि, एकदम अन्डरस्ट्यान्डिङ छ,
पोलिटिकल अन्डरस्ट्यान्डिङ छ, त्यहाँ पनि आउँछौँ है, त्यो विषयवस्तु पनि आउँछौँ हामी मूलभूत रूपमा।
पोलिटिकल केमिस्ट्री मिलेको छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले फेरि उहाँहरू दुईजना स्वतन्त्र उम्मेदवार, त्यस कारण अब पहिला बालेन शाहले बोलाए, किन भन्दा उमेरले कान्छो भए पनि महानगरपालिका हिसाबले जेठो बालेन शाह हो। बालेन शाहले पहिला हर्क साम्पाङलाई बोलाए, पछि बालेन शाहलाई हर्क साम्पाङले बोलाए। हेर्नुहोस्, यो भने कमसेकम यो त संस्कार सिक क्या ठुला दलले पनि, एकले अर्कालाई धारे हात लाउँछौ नि, संस्कार सिक। हर्क र बालेन स्वतन्त्र चाहिँ तपाईँको छ उम्मेदवारहरू, स्वतन्त्र जनप्रतिनिधिबाट सिक, नयाँ दलले पनि, नयाँ पुराना दलहरूले।
होइन, खैर ल, यसमा दुई मत रहेन, यसमा दुई मत रहेन।
त्यो एउटा कुरा भयो। अर्को कुरा जुन त्यो सिलाम साकमाको विषय जुन छ, यो चाहिँ अतिरञ्जित, अनर्गल, कपोकल्पित र भ्रामक कुरा बाहेक केही होइन। हेर्नुहोस्, त्यो चाहिँ के छ भन्दा पहिला हर्क साम्पाङले
होइन, जिससको क्रस चिन्ह नै भिराइदिए, उनलाई लगाइदिए, अब त बालेन पनि चाहिँ क्रिस्चियन बन्ने भयो क्या भनेर बडो सामाजिक सञ्जालमा त्यो अभिव्यक्ति।
अनि यो अतिवाद हो, यो हरेक धर्मभित्र यस्ता अतिवादहरू हुन्छन्। तपाईँले त्यसलाई राम्ररी जुम गरेर हेर्नुभयो भने अरू सिलाम साकमाहरू चाहिँ त्यो चाहिँ धागोको बनाइने रहेछ बुनेर, त्यो सिलाम साकमा चाहिँ के को बनाएको छ भने चाँदीको बनाएको छ।
ए चाँदी।
हेर्नुहोस्, त्यो चाँदीको हो नि त, त्यो चाँदीको हो। अनि बनाउनेले चाहिँ डिजाइन गरेर अलिकति त्यहाँ तपाईँको त्यो पुच्छर झुन्डाइदिएछ क्या, गुन्द्रो झुन्डाइदिएछ भनौँ न, राम्रो डिजाइन देखियोस् होइन भनेर त्यो झुन्डाइदिएछ। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ तपाईँको चुच्चो जस्तो यसो हेर्दाखेरि चाहिँ तपाईँको जिसस क्राइस्टको त्यो चिन्ह जस्तो त्यस्तो देखियो, तर त्यो यथार्थमा त्यो होइन।
होइन, सिलाङ साकमा चाँदीको चाहिँ किन लगाइदिए त चाहिँ यो पनि त विषयवस्तु हो। अरू कपडाको लगाइदिने, सामान्य बुनेको संस्कार संस्कृति अनुसारको लगाइदिने त्यो आफ्नो ठाउँमा छ।
होइन एउटा त यस्तो हो नि त, उपहार दिँदा पनि सुनको उपहार दिइन्छ, हिरा उपहार दिइन्छ, चाँदीको सिक्का उपहार दिइन्छ, नि त।
हर्क राईले बालेन शाहलाई किन दिए चाँदीको चाहिँ सिलाङ साकमा?
होइन एउटा हो यो रेस्पेक्ट हो नि, यो रेस्पेक्ट के मान चाहिँ तपाईँको उनले चाहिँ मान राखिदिएको हो होइन, रेस्पेक्ट गरेको होइन। बालेन शाह आउने भइसके पछाडि फेरि उनी माला लाउँदैनन्, उनी खादा लाउँदैनन् होइन, त्यही हिसाबले पनि सिलाम साकमा चाहिँ लाए, पहिला पनि आएर लगाइदिएका थिए बालेन शाहलाई हर्क साम्पाङले। किन भन्दा पहिला सुरुमा त हामीले के बुझ्नुपर्छ भन्दा यसरी
होइन, सिलाङ साकमा त बनाए, तर क्रसकै आकारको किन बनाए?
हेत्तेरीको त्यो छैन के, त्यो तपाईँले त्यसलाई जुम गरेर हेर्नुभयो भने त्यसमा कुनै पनि त्यो देखिँदैन, त्यो अतिरञ्जित हो।
जिससकै चिन्ह किन बनाए?
कति बेला के लाग्छ भन्दा बालेन शाहलाई चाहिँ होइन हर्क साम्पाङबाट छुटाउन पायो भन्ने छ क्या। हर्क साम्पाङ र बालेन शाहको केमिस्ट्री मिलेको देख्दाखेरि यिनीहरूलाई के परेको छ भने दाँतबाट चिटी चिटी पसिना छुट्याएको छ।
त धेरैले के भन्छन् भने बालेन शाह भनेको चाहिँ संस्कार संस्कृति धर्म परम्परालाई चाहिँ बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने व्यक्ति हुन्। हर्क राई भनेका चाहिँ धर्मनिरपेक्षता नै ठिक हो, अथवा कहिले त अब क्रिस्चियनका मतियार पनि हुन् भनेर कतिले भन्छन्। त्यो कारणले गर्दा यिनीहरू दुई बिचको केमिस्ट्री मिल्दैन, हेरिरहनु होला भनेर ठोकुवा गर्छन् नि कतिले।
होइन यो त के छ भन्दा भन्नेले भन्न पाइन्छ होइन, तर यथार्थमा के हो भन्दा म त के देख्छु झलझली भन्दा अहिले जुन हिसाबले चाहिँ हर्क साम्पाङ र बालेन शाहको चाहिँ तपाईँको चाहिँ सक्रियता बढेको छ नि, भेटघाट हेर्नुहोस्, 1 to 1 वार्ता हेर्नुहोस्, निमन्त्रणा चाहिँ तपाईँको वार चाहिँ तपाईँको आदान प्रदान हो। यसले के देखाउँछ भन्दा अब वैकल्पिक शक्तिको रूपमा अब हर्क साम्पाङ र बालेन शाह स्थानीय तहमा मात्रै उनीहरू बस्दैनन्, उनीहरू अब केन्द्रमै चाहिँ तपाईँको आउँछन्। त्यति मात्रै होइन, मैले थाहा
अर्को पटक पनि काठमाडौँको मेयर हुने, धरानको मेयर हुने हर्क राई काठमाडौँको मेयर हुने बालेन गरेर त्यो चित्त बुझाएर बस्दैन, मन शान्ति गरेर।
होइन त्यो गर्दैन। मैले के भनेको छु भन्दा मैले अस्ति अन्तर्वार्तामा पनि उहाँसँग मेरो अन्तर्वार्ता हुँदा पनि मैले उहाँलाई पटक पटक तपाईँहरूले दल खोल्नुपर्छ, हर्क साम्पाङ र चाहिँ बालेन शाह मिल्नुपर्छ, रवि लामिछानेलाई पनि हामी मिलाउन ल्याउँछौँ त्यहाँ, त्रिमूर्ति चाहिँ तिनजना त्रिमूर्ति भएर चाहिँ तपाईँको चाहिँ यो अहिले भइरहेका यो श्रीपाँच छ नि पाँचवटा, त्यो पाँचवटा टाउका भए श्रीपाँचहरू के अहिले ओली, प्रचण्ड, शेरबहादुर, माधव, झलनाथ, यिनीहरूलाई विस्थापन गर्नुपर्छ र नयाँ पुस्ताले चाहिँ के जोस जाँगरका साथ चाहिँ तपाईँको काम गरेर देखाउनुपर्छ। किन भन्दा तपाईँ श्रम क्रान्ति गर्ने मान्छे, बालेन शाह नीतिमा ध्यान दिने मान्छे, हेर्नुहोस् है उहाँ नीतिमा ध्यान दिने, हर्क साम्पाङ श्रम क्रान्ति गर्ने, रवि लामिछाने चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ जनताको क्रेज चाहिँ तपाईँको चाहिँ क्याच गर्न सक्ने। हेर्नुहोस् त्यो हुने बित्तिकै के हुन्छ, केमिस्ट्री मिल्छ, तिनजनाको केमिस्ट्री मिल्ने बित्तिकै के हुन्छ भन्दा यो पुराना दलहरू विस्थापित हुन्छन् अनि बल्ल हामीले अनि तपाईँ हामीले सोचेको जस्तो चाहिँ राम राज्य चाहिँ स्थापित हुन्छ। युवाहरू कमसे कम रुसमा गएर चाहिँ हेर्नुहोस् त युद्ध लड्न जाँदाखेरि चाहिँ नाच्दै गीत गाउँदै गएको, युद्ध लडेर फर्केर आउँदाखेरि बाकसमा आउनु पऱ्यो कि भन्नुहोस् त, परिस्थिति त्यो भयो नि। 2 महिनाको बिचमा एकजना केटाको भिडियो आइरहेको छ हेर्नुहोस् हो।
अब हिजो चाहिँ अब अचानक बालेन शाहको स्ट्याटस आयो सामाजिक सञ्जालमा, आशावादी भनेर मात्रै लेख्यो, आशावादी होइन।
त्यस कारणले गर्दाखेरि हो अब यसबाटै बुझ्नुपर्छ
यो चाहिँ धरान पुगेर फर्किसके पछाडि जुन स्ट्याटस आयो आशावादी भन्ने, के हर्क साम्पाङले के खुवाए त्यस्तो बालेन शाहलाई आशावादी हुने खालको? के सञ्जीवनी बुटी पिलाए?
होइन। यो यस्तो छ, उहाँहरूको चाहिँ पहिलेदेखि नै हेर्नुहोस् है, उहाँहरू चाहिँ तपाईँ जब सुरुमा त उहाँहरू बिचमा नै एउटा शब्दको वार चलेको थियो, एकताका चलेकै हो नि होइन, शब्दको वार चल्यो, यताबाट शब्दको वार जाने, उताबाट शब्दको वार आउने होइन, त्यस्तो भयो। त्यस भएपछि के भने आम चाहिँ तपाईँको चाहिँ मतदाताले के भन्यो भन्दा यो मिलेन है तिमीहरूले, यो खबरदार तिमीहरूलाई, यो भएन, यसरी जुत्न भएन, नयाँ पनि जुत्ने, लौरोको विषयमा चुनाव चिन्हको विषयमा तिमीहरू दुईजना जुत्ने भनिसके पछाडि फेरि उहाँहरू मिलेको होइन हो, जनताले मन पराएन, कसैले मन पराएन, 3 करोड जनताले मन पराएन।
जनताले मन पराएनन् जुधेको।
तपाईँले त्यो पोस्टको कमेन्टमा हेर्नु न तल कस्तो छ कमेन्ट।
तर हर्क राई साह्रै छुद्र पनि के मान्छे होइन, कहिलेकाहीँ यसो हेर्दाखेरिमा
त्यो त म भन्दै भन्दिनँ, त्यो त तपाईँको भाषा हो होइन,
उनी भट्टाभट्टी स्ट्याटस लेख्छन्,
होइन यस्तो छ, उहाँले अलिकति कम गरेको भए चाहिँ राम्रो हो। मैले अस्ति पनि भेटमा भने उहाँलाई होइन, यो अलिकति कम गर्नुहोस् होइन भन्न चाहिँ त्यो मिल्छ, तर उहाँले चाहिँ तपाईँको क्षुद्र यो टाइपको शब्द चाहिँ उहाँलाई प्रयोग गर्न मिल्दैन।
गीत गाउँछन् नाथे भन्दै। किन
किन भन्दा होइन यस्तो छ नि त, दिनभरि चाहिँ खोलामा गएर ढुङ्गा बोकेर श्रमदान गरेर आएको छ, अनि चाहिँ बेलुका चाहिँ यहाँ काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ के गरिदिन्छ भने हर्के चाहिँ तपाईँको विरुद्धमा चाहिँ आन्दोलन गरिन्छ, हेर्नुहोस् भनिदिन्छन्, हेर्नुहोस् अनेक चाहिँ नाम राखिदिन्छन् होइन, के भनिदिन्छन् के भनिदिन्छन् हो।
हर्के हर्के हल्लार भनिदिन्छन्।
त्यस पछाडि चाहिँ के हुन्छ भन्दा मान्छेलाई रिस हुन्छ, उठ्छ नि, मान्छे हो, शरीर हो, दिनभरि काम गरेर थकित भएको छ, काम गरेर देखाउ न। उनले त रिजल्ट निकालेका छन् नि, रिजल्ट निकालेपछि तिमी गिटार बजाए नि बजाऊ, ड्रम बजाए नि बजाऊ क्या, तर रिजल्ट निकाल हेर्नुहोस्। तर यहाँ मान्छे के भन्छ भने गिटार बजाए, ग्रिन टी खायो, अर्को टी खायो, के आयो के आयो भन्छन्, त्यो यथार्थमा होइन।
अब यो आशावादीको सङ्केत के हो त?
अब यो आशावादीले के देखायो भन्दा बालेन शाह धरानमा गइसके पछाडि जुन लहर देख्यो नि हेर्नुहोस्, अझै चाहिँ धरानै उल्टेर आयो क्या, हेर्नुहोस् भनौँ न पूर्वाञ्चलै उल्टेर आएको देखिन्छ क्या त्यो कार्यक्रममा। र हरेक शब्द शब्द चाहिँ बालेन शाहले हर्क साम्पाङको प्रशंसामा खर्चेका छन्। हेर्नुहोस्, श्रम क्रान्ति भनेको के हो, हर्क साम्पाङबाट सिक देखि लाएर लिएर धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ बालेन शाहले चाहिँ हर्क साम्पाङको प्रशंसामा खर्चिएका छन्। त्यस कारणले गर्दाखेरि त्यो जुन लहर देख्यो नि पूर्वमा, त्यो लहर देखिसके पछाडि अब उहाँहरू बिच त अलि अगाडि नै पार्टीको सन्दर्भमा कुराकानी भइसकेको थियो। अब त्यो जनलहर देखिसके पछाडि अझै उनीहरू चाहिँ के आशावादी देखिए के, अब 84को निमित्त चाहिँ अब निर्वाचन हुँदाखेरि नयाँ दल खोलेर चाहिँ जानुको निमित्त चाहिँ उहाँहरू चाहिँ त्यो आशावादी भए, अझै बढी आशावादी भएँ हो, अझै बढी आशावादी भएँ म, काठमाडौँ मात्र होइन रहेछ, धरानमा पनि रहेछ त्यही किसिमको क्रेज हाम्रो भन्ने कुरा चाहिँ बालेन शाहले धरानबाट हर्क साम्पाङलाई भेटेर आउने बित्तिकै स्ट्याटस लेखे र आम नागरिकले त्यही अड्कल गरेका छन्।
मन मस्तिष्कमा आशावादी छाप पर्यो।
आशावादी भनेको अब चाहिँ केही कुरा आयो, हेर्नुहोस् है, अब के हुन्छ भन्न सकिने टाइपको आयो, हेर्नुहोस् है हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो आशावादी भन्नुको अर्थ चाहिँ उहाँको त्यो हो। अब हामीले युवा हो, जोस जाँगर छ, हेर्नुहोस् आजसम्म दायाँ गरेको थाहा छैन, हर्क साम्पाङ र बालेन शाहले एक पैसा भ्रष्टाचार गरे कसैले भन्न सक्दैन, त्यो चाहिँ सत्य कुरा हो। एक पैसा बालेन शाह र हर्क साम्पाङले भ्रष्टाचार गरेको छ भनेर कसैले भन्न सक्दैन, नम्बर एक। उनीहरूले नियम कानुनभन्दा बाहिर गएर केही पनि काम गरेका छैनन्, नम्बर दुई। नम्बर तिन, रिजल्ट देखाएका छन्, पानी खुवाए हर्क साम्पाङले। बालेन शाहले यहाँ चाहिँ तपाईँको पार्किङदेखि लिएर फुटपाथ सबै व्यवस्थापन गरे, खोलाका कुराहरू छन्, सरसफाइका कुराहरू छन्, सबै उनले व्यवस्थापन गरिरहेछन्। भनिसके पछाडि त हामीले के चाहिँ तपाईँको भन्नुपर्छ भन्दा दुईजना युवा, अझै त्यसमा पनि हामी फेरि दुईजना मात्रै भन्दैनौँ, फेरि यहाँ रवि त्यहाँ छुट्न हुँदैन, हेर्नुहोस् फेरि हामी खबरदार गर्छौँ, रवि बालेन र हर्क मिल्नै पर्छ तिनजना। फेरि उहाँहरू रवि र चाहिँ तपाईँको हर्कको एउटा, बालेन र हर्कको एउटा पार्टी, अनि रविको एउटा पार्टी, अनि यिनीहरू त अहिले महागठबन्धन भनिरहेको छन् ढाकाहरू, हेर्नुहोस् महागठबन्धन रे अहिले त। अस्ति आयो देख्नुभयो नि राष्ट्रिय सभामा एमालेलाई पनि हो सफल भयो भएन छुट्टै कुरो छ, तर राष्ट्रिय सभामा एमालेलाई पनि एक भाग भनेको थियो होइन, एक भाग त्यो मासु भागलाई हात क्या, एक भाग रे छुट्याइदिनु पर्यो भन्ने कुरा भएको थियो।
तर सफल भएन।
त्यो भन्दाखेरि के आयो भोलिपल्ट न्युज महागठबन्धन भनेर आयो।
अब त्यो कुरा त तपाईँको पूर्व अध्यक्षले मान्नु भएन, माधव नेपालले।
होइन ठिक छ, अब त पूर्व पश्चिम के हो भन्ने कुरा त त्यो छुट्टै कुरा भयो होइन, तर के हो भन्दा उहाँहरू बिच चाहिँ जुन किसिमको चाहिँ तपाईँ फुट भयो भने, नयाँ बिच नै फुट भयो भने चाहिँ फेरि फाइदा कसलाई हुन्छ, पुरानोलाई हुन्छ। फेरि ओली नै आउँछन्, फेरि शेरबहादुर नै आउँछन्, फेरि प्रचण्ड नै आउँछन्। हेर्नु
खैर अब तपाईँ चाहिँ अब रविको पक्षमा पनि तपाईँ देखिनुहुन्छ, तपाईँ बालेनको पक्षमा पनि देखिनुहुन्छ, तपाईँ हर्कको पक्षमा पनि देखिनुहुन्छ।
युवाको पक्षमा भन्नु न, युवाको पक्षमा छु म
तर रविको विषय हेर्नुहुन्छ भने अहिले सुप्रिम सहकारीबाट बुटोलको रु 10 करोड 74 लाख, सारा चितवन सहकारीबाट 11 करोड 71 लाख, पोखराको सूर्यदर्शन सहकारीबाट रु 30 करोड गरी 52 करोड रुपियाँ लिएको कागज पुष्टि भएको छ भनेर भनिएको छ। कसले लिएको? गोर्खा मिडिया नेटवर्क प्रालीले। अब जसमा प्रबन्ध निर्देशकको तपाईँले भनिरहेको रवि लामिछाने, रवि लामिछानेको त राजनीतिक करियर सकियो, ड्यामेज भयो, कान्तिपुरले सकिदियो, धुली साफ बनाइदियो, मटिया मेट बनाइदियो भनेर भन्छन् नि मान्छेहरू।
होइन। अब यो विषयमा चाहिँ तपाईँले यसको गहिरता बुझ्नुभयो भने रवि लामिछाने सकिएको होइन, कान्तिपुर चिप्लेको हो, 3 बल्ड्याङ खाएको हो भन्छु म चाहिँ, 3 बल्ड्याङ खायो। हेर्नुहोस्, अब कान्तिपुरले अरूमा जस्तै सेयरै खोज्या भए त म भन्न सक्दिनँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा उसले सेयर पाउँदैन, 21मा 7 सिट चाहियो मलाई भन्न नि सक्छ क्या उसले त। अन्त हामीले देखाएको छौँ नि सेयर खोजेको फलान फलान ठाउँमा एक हप्तासम्म लपेटे लपेटै गर्छ बिहान न्युज बनाएर, अनि ढ्याक्क चाहिँ तपाईँको 10% सेयर आएपछि चुप लाएर बस्छ भन्छन् कि मान्छेहरू। अब त्यो के कति हो सत्य कुरा हो होइन, विभिन्न ठाउँमा त्यो कुरो छ भन्छन् मान्छेले। विभिन्न यस्ता मिडियाहरूको चाहिँ ठुला ठुला मिडियाहरूको भनौँ न, ठुला ठुला मिडियाहरूको 5 तारे होटलमा, क्यासिनोमा, ठुला ठुला कलेजमा होइन, ठुला ठुला केबल कारहरूमा लगानी छ भन्ने सुनिन्छ
तपाईँहरू जस्तो बौद्धिक वर्गले दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ त नि, ठगलाई त ठग भन्नु पर्यो नि, ठगी गरेको हिसाबले।
हो। अब तपाईँलाई म भन्छु नि त, मेरो कुरा सुन्नुहोस् न। त्यस पछाडि मैले के भनेको भन्दा रवि लामिछानेको गुडविलको कारणले गर्दा, जस्तै दिवस भण्डारी चर्चित पत्रकारले होइन, सामाजिक सञ्जाल चाहिँ तपाईँ सोसल मिडियामा चर्चित पत्रकार हो। अब तपाईँ सँगसँगै अरू पनि हिँडेका छन् बुम बोकेर, प्रश्न अरूले पनि गर्छन्। हेर्नुहोस् है, अब ढङ्ग पुग्छ पुग्दैन ठेगान छैन, तर सँगै संसदभित्र छिरिसके पछाडि सबैले कसलाई खोज्छ? पहिला दिवस भण्डारीलाई खोज्छ। सांसदलाई प्रश्न गर्नु पऱ्यो भने तपाईँको त्यो के हो? गुडविल हो, हो कि मान्नुहुन्छ नि तपाईँ? गुडविल हो नि। अनि त्यो देखिसके पछाडि तपाईँहरूलाई त्यो होइन, मैले तपाईँलाई सही कुरा गर्दैछु क्या, हेर्नुहोस् त्यो सही कुरा गर्दैछु, त्यो गुडविल हो तपाईँको।
अब प्रशंसा गरेर नफसाउनुहोस्।
हेर्नुहोस्, तपाईँको चाहिँ क्षमता छ, तपाईँको भोइस छ, सबै कुराले चाहिँ तपाईँको नेताहरूलाई चाहिँ तपाईँ र्याखराती पार्नुहुन्छ, त्यस कारण तपाईँलाई खोज्छन् हो। त्यस्तै गुडविल रवि लामिछानेको पनि थियो, अहिले पनि छ। टेलिभिजनमा हुँदाखेरि रवि लामिछानेको त्यो गुडविल थियो, उनी न्युज 24मा थिए। जीबी राईले के भने भन्दा तपाईँ ग्यालेक्सीमा आउनुहुन्छ भने म 1 करोड बराबरको चाहिँ सेयर के अरे 15% सेयर दिन्छु, 15% सेयर दिन्छु भने। तपाईँलाई नि भन्न सक्छ अर्को मिडियाले, हेर्नुहोस् तपाईँ चाहिँ त्यहाँ सुनौलो नेपाल छोडेर आउनुभयो भने मेरो टेलिभिजनमा अथवा मेरो मिडियामा चाहिँ तपाईँलाई यति सेयर दिन्छु भनिदिन सक्छ त, सक्दैन? र तपाईँलाई चाहिँ कार्यक्रम प्रड्युसर बनाइदिन्छु,
निश्चय पनि धेरैले भनेका पनि छन्, तर म गएको छैन।
हो कार्यक्रम प्रड्युसर पनि बनाइदिन्छु भन्छन् पनि। हेर्नुहोस्, हो तपाईँलाई परेको रहेछ नि त्यो कुरा होइन, नबनाए मात्रै रहेछ। हो यसो लुकाउनु भएन क्या, यसरी लुकाएर चाहिँ भित्रभित्र लुकाउने अनि प्रश्न चाहिँ मतिर तर्साउने, यो मिलेन नि। अब बुझ्नुहोस्, अब तपाईँलाई बुझ्न सजिलो भयो।
कृपया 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 बताउनुहोस् त।
हेर्नुहोस्, त्यस पछाडि रवि लामिछानेले 15% सेयर लिए, उनी चाहिँ तपाईँको त्यो उनी सहकारीको होइन क्या, रवि लामिछाने एमडी भएको टेलिभिजनको हो नि। हेर्नुहोस् हो, अनि टेलिभिजनको अध्यक्ष को?
गोर्खा मिडिया नेटवर्क प्रणालीको
जीबी राई हो नि।
जीबी राई
हो, त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको त्यो टेलिभिजनको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण गुणदोष जीबी राईको टाउकोमा जान्छ।
गुण दोष।
रवि लामिछाने भनेको त्यो प्रोग्राम मात्रै हेर्ने हो, तपाईँले त्यो हेर्नुभयो भने प्रोग्राम मात्रै सम्पूर्ण प्रोग्रामको चाहिँ तपाईँ उहाँ चिफ देखिन्छ, नम्बर 1। नम्बर 2मा उनले त्यो टेलिभिजन कार्यक्रमको अन्तिम कार्यक्रममा के भन्नुभएको छ भन्दा मेरो यो टेलिभिजनमा भएको सम्पूर्ण सेयर हेर्नुहोस् आजकै दिनदेखि, तपाईँले हेर्नुभयो नि, आजकै दिनदेखि मैले टेलिभिजनलाई सुम्पेर म बाहिरको छु भन्नुभएको छ।
निश्चय पनि निश्चय।
हो, यो पनि हेर्नुहोस्। त्यस पछाडि उहाँ त्यहाँ नितान्त टेलिभिजनबाट छुट्टिनु भयो। अब तपाईँलाई म एउटा प्रश्न गर्छु कि तपाईँ सुनौलो नेपालमा काम गर्नुहुन्छ, तपाईँको चाहिँ साउथ महाराज हाम्रो रुजी हो होइन, उहाँले कहाँबाट तलब ल्याएर तपाईँलाई दिन्छ तपाईँले कहिले सोध्नु भएको छ? उहाँले चाहिँ तपाईँको न चाहिँ श्रीमतीको ढुङ्ग्री तिलहरी बेचेर ल्याएर दिएछ कि, न बारीको पाटा बेचेर ल्याएर दिएछ कि, न बैङ्कबाट ल्याएर दिएछ कि, न सहकारीबाट लोनै लिएर दिएछ कि, तपाईँले सोध्नुहुन्छ कहिले? सोध्नुहुन्न नि, विषयवस्तु नै भएन।
त्यो हाम्रो विषयवस्तुको विषय
अब तपाईँले सोध्नु भइहाल्यो भने पनि चासोको विषय भएन नि।
चासोको विषय भएन।
त्यस्तै रवि लामिछानेलाई पनि जीबी राईले तलब सहकारीबाट ल्याएर दियो कि बैङ्कबाट ल्याएर दियो कि चासोको विषय हो र भने चासोको विषय भएन। हो, त्यस कारणले गर्दा फेरि सोधिहाल्यो भने के भन्छन् मालिकले, तर तलब दिइहालेको छु चुप लाएर लिन भन्छ भन्दैन भन्नुहोस् त। जहाँ ल्यायो भने के हो, मेरो श्रीमतीको धुरी तिलहरी बेचेर ल्याए पनि ल्यायो, तैँले पाइहालिस् महिना एक त ट्याङ्ग्रै भने पो भन्छु, दिएको छैन दिएको छैन भन्छ भन्दैन।
तर दुर्गा प्रसाईले के भनेका छन् भने, दुर्गा प्रसाईले के भनेका छन् भने, कृपया कृपया
हो, अब म टुङ्ग्याउँछु कि म टुङ्ग्याउन दिनु। त्यस कारणले गर्दा तपाईँले आफैले चाहिँ अनुभव गर्नुभएको छ यो कुरा, रवि लामिछानेको सन्दर्भमा पनि त्यही हो। हेर्नुहोस्, र उनले अब पछि के भयो भन्दा उनले त्यो 15% सेयर त्यहाँ सुम्पिसके पछाडि त्यो बापतको पैसा चाहिँ तपाईँको उनले लिए होला, तपाईँले पनि त्यो लिनुहुन्छ, सबैले लिन्छ, हामी पनि लिन्छौँ नि। जस्तै मेरो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कम्पनीमा सेयर थियो, हेर्नुहोस् मैले 3350मा किनेको थिएँ सेयर, 4250 भयो, मैले बेचिदिएँ। हेर्नुहोस् एचडिएलमा, हेर्नुहोस् है, अब त मैले बेचिसकेँ नि, अब एचडिएल डुब्ला कुनै दिन, त्यहाँ मेरो नाम त हुन्छ, हेर्नुहोस् मैले बेचे भनेर नि हुन्छ नि त रेकर्ड। अनि एचडिएल डुब्यो भने अनि चाहिँ यसको पनि सेयर रहेछ भनेर पुरानो कागज ल्याएर मलाई हातको ल्याउनु मिल्छ त? मैले त बेचिसकेँ नि, म त उम्किसकेँ।
तर दुर्गा प्रसाईले के भनेका छन् भने सूर्य दर्शन सहकारीले चोरीको माल लिएर आएको थियो, जीबी राईले चोरीको माल लिएर आएका थिए। चोरीको मालमा ल आउनुहोस्, चोरीको माल हो, तपाईँ हामी सबै मिलेर खाउँ, तपाईँलाई पनि 15% सेयर भनेर अहिले चाहिँ रवि लामिछाने उम्किन मिल्छ, फसी गयो नि रवि लामिछाने त भनेर दुर्गा प्रसाईले भनेका छन्।
अरे यो त उयो उदाहरणै मिलेन, यो त मिल्दै मिलेन। हाम्रो नेपाल सरकार छ कि छैन भन्नुहोस् त? सहकारी तथा गैर निर्माण मन्त्रालय छ, सहकारी विभाग छ, सहकारी खोल्न सबैले पाउँछ, कानुन अनुसार सबैले काम गर्न पाउँछ।
अनि इभन तपाईँ नै कानुनको ज्ञाता हो, कृपया
भन्नु टुङ्गेन दिउँ, यो दुर्गा प्रसादले बुझ्नुपर्छ कि यो कुरो। फेरि हेर्नुहोस् है, फेरि उहाँको पनि हस्पिटल छ, होइन, उहाँको पनि हस्पिटल छ, फेरि उहाँ त्यहाँ पनि अरूको पनि सेयर होला, हेर्नु त्यहाँ पनि त्यस्तै कुरा आउन सक्छ हो।
दुर्गा प्रसाईलाई बुझाउनुहोस् त तपाईँले।
त्यस कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, सरकारको निकाय छ, हेर्नुहोस् सहकारी विभाग छ, सबै ठाउँमा दर्ता गरेर जीबी राईले सहकारी खोलेको छ, देशैभरि खोलेको रहेछ, उसले पैसा कलेक्सन गरेको छ र सक्दाखेरि पहिला उसले ब्याज पनि सबैलाई दिएकै छ। तर पछि के भयो भन्दा ऊ डुब्यो। हेर्नुहोस् अब कसरी डुब्यो? अब उसले रियल इस्टेटमा चाहिँ लगानी गरेको छ कि घर जग्गातिर लगानी गरे होला ठुलो, होइन, त्यो कारणले डुबेको होला।
विभिन्न कारणले डुब्यो।
हेर्नुहोस्, तर अब यो डुब्यो भन्दैमा अब यो चाहिँ तपाईँको चोरेर ल्यायो यो त लिगल चिज हो नि, सहकारीमा पैसा राख्ने त लिगल चिज हो नि, कस्तो चोरेर ल्यायो भन्नुहुन्छ तपाईँ? मिल्दै मिलेन नि यो त। तपाईँ हामीले राखेको छैन सहकारीमा पैसा
तर सहकारीबाट त्यति ठुलो एमाउन्ट चाहिँ टेलिभिजनमा सार्नु त यो त चोरी नै भयो नि।
हो। अब यसमा चाहिँ तपाईँले पनि के, अब मान्छे किन बुझ्दैनन् यो, होइन? हामी नेपालीहरू कस्तो छौँ भन्दा खालि चाहिँ भावना बगिहाल्ने, भावना बगिदिइहाल्ने, अर्काको खुट्टा तान्न पायो भने रमाउने, ताली बजाउने, अर्को चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ काँडाले नै नघोचोस्, अर्काको चाहिँ जिउभरि नै खरोचै खरोच होस् अनि ताली बजाउने छ नि त हाम्रो त नेपालीको चलन। आफूलाई चाहिँ काँडाले घोच्यो भने आइया भन्छ, हेर्नुहोस्, अनि अर्काको चाहिँ जिउभरि नै चाहिँ तपाईँ खटिरै खटिरा होस् अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यस पछाडि ऊ चाहिँ रमाउन चाहन्छ क्या। त्यस्तो छ हाम्रो बानी, नेपालीको बानी क्या। यो बहुत डेन्जर बानी हो, यसले जोसुकैलाई हान्न सक्छ जुनसुकै बेला। हेर्नुहोस्, खरोच भन्ने कुरा त जसको चाहिँ शरीरमा नै आउन सक्छ नि त्यो। हेर्नुहोस्, म तपाईँ
त्यसो भए दुर्गा प्रसाईले जुन आरोप लगाइरहेका छन् उनी पनि फेरि निकट निकट छन् यस्तै कुराहरूमा, उनी पनि भोलि फस्न सक्छन् भन्ने आशय हो तपाईँको?
टुङ्गाइहाल्छु म, होइन, मैले फस्न सक्छन् भनेकै छैन, म त सबैको राम्रो होस्, भलो होस्, जय होस् भन्ने मान्छे। दुर्गा प्रसाईको पनि जय होस्, रवि लामिछानेको पनि जय होस्, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल सबैको जय होस्, बरु मेरो जय होस्, नभए नहोस्। हेर्नुहोस्, मलाई केही चाहिएको छैन, मेरो केही छँदा पनि छैन, यो सडकमा हिँड्ने अहिले पनि हिँड्दै आयो, हेर्नुहोस् यहाँसम्म पनि छैन, हेर्नु साइकलै छैन नि, के को मोटरसाइकल छैन होइन।
तपाईँसँग एउटा मोटरसाइकल पनि छैन फेरि।
बरु जुत्ताको चाहिँ सोल वर्षमा दुईचोटि फेर्नुपर्छ, सोल मात्रै चाहिँ माथिको फाट्दैन, हेर्नुहोस् घिर्सेर के, हेर्नुहोस् त्यो हुन्छ। मलाई चाहिएको छैन, तर सबैको जय होस्, म चाहिँ त्यो कामना गर्ने मान्छे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पनि, तर म सत्य बोल्न चाहिँ, हेर्नुहोस् है, म सत्य बोल्न, म दिवसी, म तपाईँलाई भन्छु, म सत्य बोल्न चाहिँ आजसम्म छोडेको छैन कि फेरि सत्यको पक्ष।
किन त्यत्रो त्यो दुर्गा प्रसाईले रवि लामिछानेलाई साधेर सत्यको पक्षमा न्यायको पक्षमा
किन भन्दा मैले दुर्गा प्रसाईलाई पनि बोकेँ एउटा समय, हेर्नुहोस् अहिले पनि भनिरहेको छु, केही कुराहरू दुर्गा प्रसाईले जे चाहिँ जनताको एजेन्डा छ त्यो विषयमा चाहिँ मेरो चाहिँ सहमति छ। हेर्नुहोस्, हर्क साम्पाङको विषयमा नि मेरो सहमति छ जनताको एजेन्डाको सन्दर्भमा, बालेन र रविको सन्दर्भमा पनि जनता एजेन्डासँग सहमति छ।
घुम बुझ्यौँ, त्यो कुरा बुझ्यौँ तपाईँले भन्नुभयो। जस्तो घुमाउरो तवरबाट दुर्गा प्रसाईले रवि लामिछानेलाई सधैँ निशाना साधिरहेका हुन्छन्, के लक्षित गरेर प्रहार गरिरहेका हुन्छन् वाकबाणी, अब यो किन गर्छन् भन्ने के आपसी दुश्मनी आखिर
होइन, यो गर्न हुँदैन, यो नराम्रो बानी, यो कसैको पनि, कसैले पनि कसैलाई पनि यसरी खिसीटिउरी गर्न हुँदैन।
तपाईँको बुझाइमा के छ?
हेर्नुहोस्, यो चाहिँ के हुन्छ भन्दा यसरी चाहिँ अरूलाई चोरौँला देखाउँदाखेरि बुढ्यौँलाले आफैलाई देखा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कसैलाई पनि होच्याएर के हुन्छ भनौँ न, हामी कस्तो संस्कार छ क्या हाम्रो, अरूलाई चाहिँ होच्याएर आफू डाँडा बसेर अरू चाहिँ होचो भनेर खिसीटिउरी गर्ने हाम्रो बानी छ नि त। हो त्यो गर्दा यसमा म के देख्छु भन्दा मैले दुईवटा उदाहरण तपाईँलाई भने होइन, जस्तै मालिक र कर्मचारीको सन्दर्भमा भने, अर्को सेयरको विषयमा पनि मैले आफ्नै सेयरको चाहिँ उदाहरण दिएर भने हो। त्यस कारणले अर्को अझै तपाईँलाई अर्को कुरा भन्छु म, सजिलो, अझै सजिलो उदाहरण त, तपाईँसँग एउटा बाइक थियो, किन्नु भएको थियो, तपाईँले त्यो बाइक बेच्नुभयो, कसैलाई बेच्नुभयो, त्यो ब्लु बुकमा तपाईँको नै नाम हुन्छ, किने पछाडि पहिला किन्नेको नाम हुन्छ क्या ब्लु बुकमा।
के कृपया।
हेर्नुहोस्, तपाईँले नामसारी गर्नुभयो, नामसारी गरेपछि उसको भइसक्यो, अर्कोको तपाईँले पैसा लिनुभयो, नामसारी गर्नु सक्यो, तपाईँबाट त छुटकारा भयो नि, तपाईँ त्यहाँबाट छुटकारा भएन।
निश्चय पनि।
पर्सिपल्ट उसले मान्छे हान्यो, हेर्नुहोस् त्यो बाइकले मान्छे हान्यो, अब त्यो प्रहरीले तपाईँलाई समाउने हो कि त्यो तपाईँबाट किन्ने सेकेन्ड मान्छेलाई समाउने हो? अब यति उदाहरण दिइसकेँ मैले, अझै पनि लुवाटहरू बुझ्दैनन्।
रवि कि रवि रवि भनिरहेछन्। अब बुझ्न पर्दैन, छर्लङ्गै पारिदिने मैले, छर्लङ्गै भएन, ऐना हेरे जस्तो भयो नि तपाईँलाई, ऐना हेरे जस्तो भएन, ऐना हेरे जस्तो भयो नि
होइन, कृपया अब तपाईँ कानुनको पनि ज्ञाता, अधिवक्ता पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ। यो सहकारी ऐनले चाहिँ रविलाई यो छुन्छ कि छुँदैन, प्रभाव पार्न सक्छ कि सक्दैन?
होइन। अब यस्तो छ, यसमा अझै यसको भित्री कुराहरू हो।
यसका पाटा र पक्षहरू, कानुन सम्मत कुराहरू के हुन्? तपाईँ हामी जतिको मान्छे हावादारीको कुरा गर्नु हुँदैन के हेमन्तजी?
अब हेर्नुहोस्, हुँदैन, यो हुँदैन। हामी विषयवस्तुमा ठ्याक्क चाहिँ गम्भीरतालाई हेर्नुपर्छ विषयवस्तुको। अझै यसका भित्री कुराहरू के के हुन् अझै आएको छैन, अझै आएको छैन आउनुपर्ने कुराहरू। हेर्नुहोस्, अब रवि लामिछानेले पनि यो विषयमा पटक पटक के भन्नुभएको छ भन्दा, मलाई अनुसन्धान गर न, म खुल्ला छु क्या, तर मलाई सक्दैनौ है, सक्दैनौ नछौ भनेका छन् उनले। मलाई सक्दैनौ नछौ, तर उनले के भनेको छ, म खुल्ला छु, अनुसन्धान गर, म दोषी भयो भने म कारवाही हुन तयार छु। अब योभन्दा कति भन्ने, योभन्दा कति भन्ने
कुनै समय भनिन्थ्यो सात राजनीतिक दल र माओवादी, अर्को चाहिँ शक्ति भनेको चाहिँ कान्तिपुर हो भनेर भनिन्थ्यो। कान्तिपुरको कारणले गर्दा राजा फ्याँकिए, राजा ज्ञानेन्द्रको चाहिँ शिरपेच पनि गयो, सिंहासन पनि गयो, दरबार पनि गयो भनेर भनिन्थ्यो। तर अहिले त्यही कान्तिपुरसँग पङ्गा लिइरहेका रवि लामिछाने मुद्दा पनि दर्ता गरेका छन् होइन? यो हार्ने खेल किन खेल्दैछन् भनेर मान्छेहरू भन्छन् के कान्तिपुरलाई जय जयकार गर्नेहरू त्यो भन्छन्।
होइन। म यसो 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 तपाईँले पहिले त्यो भाषा सच्याउनुपर्छ। कान्तिपुरले राजा फाले होइन, हेर्नुहोस्, कान्तिपुरले राजा फाल्न सक्छ, कस्तो कुरा हुनुहुन्छ तपाईँ?
कसले फालिदिएको त?
कान्तिपुरले चाहिँ तपाईँको न्युज बनाइदियो होला, ब्यानर न्युज बनाइदियो होला, त्योभन्दा माथि नपुर्याउँ न। जसले आफ्नै कर्मचारीको श्रम शोषण गरेर चाहिँ दसैँको बेलामा बिचरा सडकमा चाहिँ त्यो पानी र चाहिँ तपाईँ चिउरासँग ढाडिन बाध्य बनाएको कर्मचारीलाई त्यसको त्यत्रो भूमिका देख्नुहुन्छ तपाईँ, हो कि होइन भन्नुहोस् त? यो कुरा यथार्थ हो कि होइन? यो प्रेस काउन्सिलमा गएको होइन मुद्दा
कान्तिपुरका पत्रकारहरू आज पनि फोक्का चिउरा खाएर हिँड्छन्।
फुक्का हो होइन, नुन चिउरा होइन, कान्तिपुरमा काम गर्ने भनेको नुन चिउरा। हेर्नुहोस्, अब अर्को एकजना पत्रकारले त के भनिदिनु भने कान्तिपुरको सम्पादक न्युज डेस्कमा कसरी आउँछ भनिदियो होइन,
निश्चय पनि सबै उसले सबै
सुन्नुभयो नि तपाईँले त्यो कुरा? मध्यरातमा कसरी आउँथ्यो अरे?
मदिरा सेवन गरेर
मदिरा सेवन गरेर हल्लिँदै आएर फलानाको विषय लेख, जिउँदो मान्छेलाई मरे भनेर लेख भनेर आउँथ्यो भने होइन। हो यस्तो हो ब्यानर न्युज भनिसके पछाडि अनि कान्तिपुरको के हो भने अर्को कुरा कान्तिपुरले के गर्छ भने तपाईँले एउटा अन्तर्वार्ता उसको लिनु न, तपाईँले अन्तर्वार्ता एउटा कसको लिनु पर्यो भन्दा अजय सुमार्गीको।
ब्यानर न्युज त पनि खै अब एउटा सञ्चारकर्मी भएर अर्को
अजय सुमार्गीलाई सोल्टी होटलमा अजय सुमार्गीकै पैसाको जाँड खाएर चाहिँ तपाईँको चाहिँ कैलाश सूर्यले हातमा समातेर तानेर लगेर के भन्यो, के के माग्यो भन्ने कुरा चाहिँ अजय सुमार्गी एउटा अन्तर्वार्ता लिनु त। म त्यो तपाईँलाई भिडियो क्लिप हालिदिन्छु, उहाँले बोलेको भिडियो क्लिप। धन्य धन्य रुनु भएको छ उहाँले, यसरी चाहिँ लपेट्दो रहेछ कान्तिपुरले। यहाँ नारायणको चाहिँ सम्मेलन थियो अरे सोल्टीमा, हेर्नुहोस् त्यो सम्मेलनको दिन मेरै पैसाको चाहिँ जाँड खाएर मलाई यस्तो गर्यो, हातमा समातेर लगेर कोठामा लगेर यस्तो गर्यो भन्ने कुरा छ।
होइन, मूलभूत विषयवस्तु जुन मुद्दाको विषयवस्तु थियो, जुन मुद्दा दर्ता गरे त्यो चाहिँ पार
हो त्यस कारण अब हामीले तपाईँलाई म के भन्छु न, अब यो हो कान्तिपुर पराजयको यात्रामा छ, म देख्छु
रवि हार्छन् या जित्छन्,
कान्तिपुर पराजयको यात्रामा छ।
पार लाउने मुद्दा हो कि होइन रविको लागि हो?
मलाई एउटा कुरा के लाग्छ भने पहिलो कुरा त यो मुद्दा हेर्दा हेर्दैमा हेर्दा हेर्दै त्यो यो जुनीमा यो मुद्दा सल्टिँदैन, यो जुनीमा कुरो भयो नि। कान्तिपुर फेरि जेठो भाइको मुद्दा छ, यता रवि छन्, हेर्नुहोस् त दुइटैको पल्ला कहाँ छ हेर्नुहोस् है, त्यो छ। यो मुद्दा हेर्दा हेर्दैमा यो चाहिँ तपाईँ यो जुनी जान्छ,
भनेपछि न्यायाधीशले पनि मुद्दा फुकाउँदा बेहोस हुने अवस्था चाहिँ आउन सक्छ।
अवस्था आउँछ। हेर्नुहोस् आँट गर्दैन क्या, आँट गर्दैन। पहिलो कुरो उनले जरिवाना सहित तोकेर चाहिँ मुद्दा हालेका छन्।
100 कति रुपियाँको
जे गरे रविले ठिक गरे, कान्तिपुर अब चिप्लिन्छ, ऊ पराजयको यात्रामा छ, मैले देखेँ यति हो एउटा कुरो। दोस्रो कुरो चाहिँ यो सहकारीभित्रको चाहिँ गम्भीरताको विषयमा चाहिँ हो, यो विषयमा चाहिँ म अझै पनि के भन्छु भन्दा रवि लामिछानेले चाहिँ त्यो भित्रको कुराहरू के के हो अझै एकपल्ट पत्रकार सम्मेलन गरेर बाहिर ल्याइदिनु पर्छ।
सहकारीभित्रको लफडा के
मैले त्यो उहाँलाई पहिला पनि भनेको थिएँ, सत्य तथ्य ल्याइदिनु पर्यो।
जनतालाई सत्य तथ्य जानकारी दिनुपर्छ।
हुन त उहाँले दिइरहनु भएको छ होइन, हामीले त अब जति आएको छ त्यो विषयमा मात्रै बोलेका छौँ। अब भित्री कुराहरू के के छ त्यो कुरा जीबी राई पक्राउ परेपछि थाहा हुन्छ। त्यो चाहिँ हेर्नुहोस्, जुन दिन जीबी राई पक्राउ पर्छन्, जितेन्द्र बाबु राई होइन, उहाँ पक्राउ परेको दिन चाहिँ अनि बल्ल यथार्थ कुरा थाहा हुन्छ। त्यो समयसम्म वेट गरौँ, किन हामीले अहिले नि किता काटे चाहिँ गरिहाल्नु हुँदैन, फेरि अहिले छिटो हुन्छ।
जस्तो अहिले ढिला हुन्छ त्यो गरिहाल्न।
अहिले हामीले अहिले किता काट गऱ्यो भने चाहिँ छिटो हुन्छ। हेर्नु, छिटो किता काट गर्न पनि हुँदैन, हेर्नुहोस् फर्स्ट पर्खिनु पऱ्यो, समय पर्खिनु पऱ्यो क्या। त्यसको निमित्त पहिला जीबी राई पक्राउ परुन् हो, अनि त्यस पछाडि उनले बयान गर्लान्, त्यसो उनले बयान गर्लान्, अनि उनको बयान चाहिँ फेरि सबै झुट बयान पनि आउन सक्छ।
जीबी राई पक्राउ पऱ्यो भने सबै बग्छन् भन्ने कुरा चाहिँ तपाईँको गर्नु भयो होइन?
फेरि यहाँ भित्रभित्र मन तरेर उनलाई चाहिँ पुरै चाहिँ तपाईँको ल्याए पनि हुनसक्छ। यहाँ त अनेक गर्छ नि हुन त मान्छेले झुटो बोल्न नसक्ने एउटा मेसिन पनि हुन्छ नेपालमा चाहिँ छ कि छैन, त्यो मेसिन लगेर सट्ट हालिदिइसकेपछि मान्छेले झुटो बोल्नै सक्दैन।
र अर्को कुरा नि हेमन्तजी, जस्तो भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको भ्रमण गर्नुभयो, 2 दिने भ्रमण होइन, त्यो भ्रमणका क्रममा तपाईँले भनेका श्री 5 प्रचण्ड, माधव कुमार नेपाल, केपी ओली, शेरबहादुर देउवा, झलनाथ खनाल यी सबैले गरेर लम्पसार परेर भेटे, धनुषटङ्कारै गरेका फोटाहरू हामीले देख्यौँ। राष्ट्रपतिले त अब कत्रो सामसाम सुमसुम गरेर दुइटै हात मिलाएको हामीले देख्यौँ। तर रवि लामिछानेले किन भेटेनन्?
अब यस्तो छ,
नागरिक उन्मुक्ति पार्टीका अध्यक्षले पनि भेटे, जनमत पार्टीका सीके राउतले, तर रवि लामिछानेले जयशङ्करलाई भेट्ने आवश्यकता किन देखेनन्?
अब यस्तो छ, कोही कतिपय मान्छेहरू फेरि भेटे पनि भन्छन् है, होइन, भेटे पनि भन्छन् फोटो बाहिर।
ए एस जयशङ्करसँग रवि लामिछानेले भेटे।
खै मलाई थाहा छैन है विषयमा, यो आजको कुरा मलाई थाहा छैन, तर केही मान्छेहरूले चाहिँ भेटे भन्ने टाइपका स्ट्याटसहरू लेखाएको देखेँ कि मैले, होइन, भेट्न चाहिँ भेटेँ तर फोटो आएन, राजेन्द्र लिङ्गदेनलाई नि भेटे हो, रविलाई नि भेटे हो, तर फोटो आएन भनेर चाहिँ केही मान्छेले स्ट्याटस लेखा मैले देखेँ। तर त्यो सकल हेर्दाखेरि चाहिँ अब त्यहाँ ओलीसँग भेट भएको पनि फोटो आएछ, हेर्नुहोस् होइन, शेरबहादुर देउवासँग भेट भएको पनि फोटो आएछ, राष्ट्रपति प्रधानमन्त्री चाहिँ तपाईँको महन्त ठाकुरदेखि चाहिँ त सीके राउतसम्म भेटेको फोटो आएछ।
त्यो त फोटो बाहिर प्रसारित हुनु भनेको त भारतलाई विश्वासमा लिनु भन्ने एउटा सन्देश पनि प्रवाह गर्नु हो नि।
अब त्यो छ। अब उहाँहरूलाई नभेटेकै हो कि त्यो चाहिँ मैले बुझ्न पाएको छैन, हेर्नुहोस् होइन, अथवा चाहिँ भेटेर पनि चाहिँ त फोटो चाहिँ नआएको हो कि त्यो बुझ्न सकिएन। अब सरसर्ती फोटो हेर्दाखेरि चाहिँ भेटेको जस्तो देखिँदैन। त्यहाँ चाहिँ रवि लामिछाने मात्रै होइन, मान्य रवि लामिछाने मात्रै होइन, माननीय राजेन्द्र लिङ्गदेनलाई पनि भेटेको देखिएन होइन, फोटो हेर्दा फोटो देखिएन नि, उहाँहरू दुईजनाको फोटो देखिए। त्यस कारणले गर्दाखेरि चाहिँ रञ्जिता श्रेष्ठ पनि देखिएन क्या,
रञ्जिता श्रेष्ठको पनि देखिएन,
नागरिक उन्मुक्ति पार्टीको पनि देखिएन होइन, सीके राउतको देखियो, बरु उपेन्द्र यादवको देखियो होइन।
सीके राउतको देखियो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नदेखिया कुरो चाहिँ अब हिडन छ, यो हिडन कुरालाई अहिले हामीले त्यत्तिकै चाहिँ बोल्न मिल्दैन। अब उहाँहरूले नै बोलुन् भेटे हो कि नभेटे हो भन्ने कुरा चाहिँ उहाँहरूले नै बोलुन्। तर मलाई जहाँसम्म लाग्छ राजनीतिक दल भइसके पछाडि देशको चौथो दल होइन, सबैलाई भेटिसके पछाडि भेट्न पर्ने हो होइन, मान्यता प्राप्त दलहरू जो 1 सिट 2 सिट 3 सिट जति छन् ती सबै दललाई भेट्न पर्ने हो। अब चित्रबहादुर केसी त भेट्नै गएनन् होला, उनी पहिलेदेखि जाँदैनन् होइन, भेट्दै भेट्दैनन् कसैलाई पनि उनी, त्यो छुट्टै कुरा होला होइन। भारतीय कम्युनिस्ट पार्टीको नेता आए चाहिँ उनी भेट्थे फेरि, हेर्नुहोस् है, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भन्ने छ क्या त्यहाँ, हो त्यो जोगिन्दर शर्माहरू टाइपको आए चाहिँ उनीहरू भेट्थे, हेर्नुहोस् है। तर चाहिँ तपाईँको चाहिँ भारतको त्यो पनि विदेश सचिव होइन, मोदीको दूतको रूपमा विदेश मन्त्री होइन, पहिला विदेश सचिव भएको अहिले विदेश मन्त्री भएर आउनुभयो उहाँ, फेरि नेपाल मामलाको प्रखर मान्छे हो, एकदम ज्ञाता नेपाल मामलाका।
विदेश मन्त्री।
त्यस कारणले गर्दाखेरि अब उहाँ आउँदाखेरि अब किन भेट्नु भएन भन्ने कुरा त उहाँहरूले पनि जान्ने कुरा हो, हामीले त चाहिँ के भन्न सक्छौँ र यसमा।
अब यो भ्रमणले, एस जयशङ्करको भ्रमणले नेपालको राजनीतिमा के उथलपुथल ल्यायो, नेपालका नेताहरूलाई के सन्देश दिएर गए, के तपाईँको नजरमा चाहिँ के देख्नुहुन्छ?
अब मैले के देख्छु भन्दा अब यो नियमित भ्रमण अन्तर्गतकै हो। हेर्नुहोस्, प्रचण्ड भारतमा भ्रमण जाँदाखेरि जुन ऊर्जासँग सम्बन्धित कुराहरू भएको थियो त्यही ऊर्जासँग सम्बन्धित कुराहरूलाई चाहिँ यहाँ टुङ्गोमा पुर्याउन उनी आएका। हेर्नुहोस् है, नेपालीहरू के भन्छन् भन्दा गरिदिन्छु भन्दा नि त गर्दैन। हेर्नु, सरकार चेन्ज भइसकेको हुन्छ गर्ने बेलासम्ममा, गर्न खोजेको थिएँ तर के गर्नु, सरकार चेन्ज भइहाल्यो, मलाई ढालिहाल्यो भनिदिन्छन्। हेर्नुहोस्, यस्तो छ नि त यहाँ त चलन त्यो छ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त उनी आएका। तर अब विवादमा एउटा विषय के ल्याइयो भन्दा यो 20 करोडको कुरा हो
20 करोडको आयो, 20 करोड रुपियाँ आफूले चाहेको ठाउँमा दूतावासले खर्च गर्न सक्ने।
गर्ने भन्ने कुरा चाहिँ एउटा विवादको रूपमा अहिले आछ।
अहिले भारतले चाहेको ठाउँमा दूतावासले नै 20 करोड रुपियाँ खर्च गर्न सक्ने, यसले त नेपालको राष्ट्रियता र स्वाधीनतामाथि ठुलो खलल पुर्याउने भयो। अब भारतले प्रत्येक मान्छेहरूलाई किन्ने भयो, जसरी अहिले माइक्रो म्यानेजमेन्ट गरेको सिंहदरबारभित्र भनेर हामीले सुन्छौँ। यसले के साँच्चैकै त्यत्तिको असर पर्छ त?
अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा
गम्भीर असर पर्छ भन्ने कुरा आयो।
होइन, म यसलाई चाहिँ प्रश्न पार्छु, यहाँ मान्छेले नबुझेर होइन फेरि अनर्गल प्रचार गरिदिन्छन्, कपोकल्पित कुरा मनोगणन्त कुरा गरिदिन्छन् क्या यहाँ।
कृपया।
हेर्नुहोस्, नेपाल र भारतको करिब 7 दशकदेखिको विकास साझेदार कार्यक्रम छ। हेर्नुहोस् है, करिब 7 दशकदेखिको उसले नेपाललाई सहयोग गरिरहेको छ। किन भन्दा फेरि हामी सानो मुलुक, हेर्नुहोस् क्षेत्रफल हिसाबले त सानो हो नि, अनि हामी फेरि ठुला ठुला विकसित मुलुकको बिचको मुलुक हेर्नुहोस्, अनि हामीले चाहेर पनि नचाहेर पनि क्या तपाईँ हामीले के चाहिँ भन्नै पर्छ भन्दा तपाईँ हाम्रो ढोका दक्षिणतिर फर्केको छ, ढोका दक्षिणतिर फर्केपछि आँगन पनि दक्षिणै हुन्छ। हाम्रो आँगन भनेको भारतै हो, हेर्नुहोस्, र हाम्रो करेसा भनेको चिन हो। अनि तपाईँ ढोकाबाट निस्किसकेपछि पहिला आँगनमा जानुहुन्छ कि करेसामा जानुहुन्छ?
पहिला त आँगनमा जानु पर्यो।
हो, खुल्ला सिमाना छ, हाम्रो रोटीबेटीको सम्बन्ध छ, हेर्नुहोस्, भाषाको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ।
तपाईँलाई पनि लैनचौरले पैसा दियो क्या र पछिल्लो समय?
सुन्नु न पहिला, हेर्नुहोस् है, भाषाको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, तपाईँलाई प्रश्न गर्छु, भाषाको सम्बन्ध छ, सबै सम्बन्ध छ। केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ, हेर्नुहोस्। अनि हरेक चाहिँ तपाईँको चाहिँ भारतीयहरू आफ्नो जीवनको एकपटक भारतीय हिन्दूहरू पशुपतिनाथ आउन चाहन्छन्।
पशुपतिनाथ टेक्यो भने उनीहरू मोक्ष प्राप्त गरेको अनुभूति गर्छन्।
हो, हेर्नुहोस् है, त्यो गर्न चाहन्छन्, हेर्नुहोस्। अनि हामीले त के गर्नुपर्छ भन्दा भारतीयहरूलाई खुसी बनाएर, छिमेकीलाई खुसी बनाएर धार्मिक पर्यटकको हिसाबले त्यो 130 करोड हिन्दूलाई चाहिँ पशुपतिनाथ टेकाउनु पर्छ क्या, अनि त्यहाँबाट मुद्रा आर्जन गर्नुपर्छ।
ए
हेर्नुहोस्, भारतीय मुद्रा, हामी त्यो बुद्धि छैन हाम्रो। पशुपतिनाथको आरतीसम्म बेचिसकेको छ, हेर्नुहोस्, आरती बेचेछ होइन, 1.5 लाख रुपियाँमा, 1,60,000मा।
1.5 लाख रुपियाँमा मासिक।
हेर्नुहोस्, एउटाले बेचेको अर्को थाहा छैन भन्छ, हेर्नुहोस् है। त्यही भएर पो अति त्यस्तो भएको गराएर रहेछ, हेर्नुहोस्, हतकडी लाउँछु भनेर रहेछ, हातकडी लाउँछु भन्यो नि एउटा मन्त्रीले, स्वाटले हो।
अहिले यो 20 करोड रुपियाँ
अब त्यस पछाडि अब 20 करोड रुपियाँको सन्दर्भमा यो चाहिँ तपाईँको चाहिँ HICDP project अन्तर्गत, हेर्नुहोस् है, HICDP project भनेको के भन्दा यो दिगो विकास अन्तर्गतको प्रोजेक्ट हो।
HICDP।
यो प्रोजेक्टमा चाहिँ आजदेखि होइन, यो सूर्यबहादुर थापाको पालामा उयो पञ्चायतमा के, हेर्नुहोस् है, त्यति बेलै 2 करोड थियो। किन भन्दा त्यति बेला भारतको बजेट पनि सानो, नेपालको बजेट पनि सानै हुन्थ्यो, त्यही अनुसार उसले 2 करोड गर्यो। त्यस पछाडि अलिकति अर्थतन्त्र हिसाबले ऊ पनि उक्स्यो, अनि उसले चाहिँ तपाईँको चाहिँ 5 करोड पुर्यायो बाबुराम भट्टराई पालामा आएर। अब अहिले चाहिँ अब 5 करोडले त केही नहुने भयो, हेर्नुहोस् हो।
चौगुना महँगियो,
त्यस पछाडि के भयो भन्दा 5 को 4 गुणा उसले
बजारको मूल्य वृद्धि चौगुना भयो अहिले लगभगै।
बढायो। अब यो के भन्दा विकास र साझेदार कार्यक्रम, यसमा प्रष्ट भनेको छ, यो हामीले बुझ्नुपर्छ है। अनि यसमा के भनेको छ भन्दा भारतीय दूतावासले सिधै 20 करोड लगेर गाउँ गाउँमा छर्ने होइन, यो बुझ्नुहोस् पहिला कुरा तपाईँले। प्रष्ट शिक्षामा, स्वास्थ्यमा, तालिमहरूमा, सेमिनार गोष्ठीहरूमा, हेर्नुहोस्, र वातावरण पर्यावरणमा यो खर्च हुन्छ, शीर्षकै छुट्याएको छ त त्यहाँ। अनि तपाईँले शिक्षामा यदि भारतीय दूतावासले लगानी गर्नु पर्यो भने उसले के भनेको छ भन्दा मन्त्रालय, शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरेर गर्ने। उसले सम्झौता पेपर लिएर आउँछ, हेर्नुहोस्, पत्र लिएर आउँछ, पत्र अनुसारको चाहिँ तपाईँको के हुन्छ भन्दा कुन ठाउँमा चाहिँ शिक्षाको क्षेत्रमा जस्तै कुन ठाउँको स्कुलको छानो पाल परेको छ, गाह्रो भत्किया छ, बेन्च छैन होइन, अथवा स्कुलको केटाकेटीहरूलाई लाउने ड्रेस छैन, अथवा दिवा खाजाको कुरा के हो, यो सन्दर्भमा उसले शिक्षामा लगानी गर्छ। त्यसो भइसकेपछि के हुन्छ भने यो प्रश्न पर्खिनुहोस् है, यो बुझाउनुपर्छ, प्रश्न पार्नुपर्छ।
कृपया
त्यस पछाडि उसले चाहिँ शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गर्छ, शिक्षा मन्त्रालयले चाहिँ ओके भनेको ठाउँमा लगेर उसले लगानी गर्ने हो। नम्बर 1।
यसले हामीलाई घाटा छ कि छैन? हाम्रो सोभरेन्टीलाई,
अब कसरी भन्नु न, जस्तै हो, अब हेर्नुहोस् न, अब यहाँ
हाम्रो स्वाधीनतामाथि खलल पुर्याउँछ पुर्याउन्न? मान्छेलाई त पैसा करोडका करोड दिएर किन्न खोज्यो भारतले भनेर मान्छेहरू भन्छन् के?
हो नेताहरूले अहिले किन यस्तो गरे भन्दा पहिला नेताहरू दूतावासमा पैसा माग्न जान्थे, आफै ब्रिफकेस बोकेर आफै बोकेर जान्थे क्या पैसा माग्नलाई।
चुनाव आएपछि लाइन हुन्थ्यो अरे लैनचौरमा।
हो, लाइन मान्छ यिनीहरूको चलन, हेर्नुहोस् है, अब पाएन। अनि चाहिँ के गर्ने भन्दा मेरो चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ यस्तो गर्नु पऱ्यो, लौ न हजुर भन्न जाने, हेर्नुहोस् है, अनि पैसा गरेमै खाने। मेरो निर्वाचन क्षेत्रमा एउटा स्कुल बनाउनु पऱ्यो, मेरो निर्वाचन क्षेत्रमा यस्तो चाहियो उस्तो चाहियो, स्वास्थ्य चौकी चाहियो भन्ने, अनि त्यस पछाडि चाहिँ पैसा गर्लेमै खाने, उनीहरूको त्यो डिजाइन थियो। अहिले भारतीय दूतावासले के गर्थ्यो भारत सरकारले भन्दा यसरी त कनिका छर्या त भयो, पैसा चाहिँ हामीले खर्बौँ दिएको दिएछौँ, तर स्कुलको हेऱ्यो छानामा पाल परेको छ, स्वास्थ्य चौकी छैन, सुत्केरी चाहिँ तपाईँको बारीको पाटामा सुत्केरी हुन परेको छ।
होइन,
भनिसके पछाडि उसलाई के पर्यो भन्दा उसले चाहिँ अब देखिने गरी
सबैभन्दा ठुलो विरोध त
हाम्रो पैसाको लगानी, हामीले जुन लगानी गरेका छौँ, हामीले सुन्नु सहयोग गरेका छौँ, लगानी भन्दा पनि सहयोग भनौँ, जुन सहयोग गरेका छौँ त्यो सहयोग चाहिँ देखिन पर्यो भन्ने भारतको चाहना। त्यही बमोजिम उसले शिक्षा, स्वास्थ्य होइन, यो चाहिँ तपाईँको ट्रेनिङ, गोष्ठी, सेमिनार होइन, सबै कुरामा चाहिँ उसले हेरेर गर्यो। वातावरण, पर्यावरण यस्तो यस्तो विषयमा चाहिँ उसले लगानी गर्ने कुरा गर्यो, नम्बर 1। नम्बर 2, अब तपाईँले अब विरोध त गर्नुहुन्छ, भारतको विरोध गर्नुहुन्छ, यहाँ के देखिन्छ भन्दा भारतको विरोध गरेपछि त्यो राष्ट्रवादी तपाईँ राष्ट्रवादी हुन पऱ्यो भने अर्कोपल्ट निर्वाचन जित्न पऱ्यो भने भारतको विरोध गरेर चाहिँ तपाईँको चाहिँ विस्तारवाद मुर्दाबाद भन्नुहोस्, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिसके पछाडि त्यो चरम राष्ट्रवादी, त्यो जस्तो त्यसैले देश धाने हुन्छ।
ठुलो राष्ट्रवादी, देशभक्त देशप्रेमी कोही हुँदैन।
हो, उसैले देश धाने हुन्छ देखिन्छ है। भन्नुहोस् त, माइतीघर मण्डलामा गएर दुबो माडेर चाहिँ तपाईँको चाहिँ भनिसके पछाडि भारतीय विस्तारवाद मुर्दाबाद भनिसके पछाडि राष्ट्रवादी देखिने यो हाम्रो चाहिँ यो कुसंस्कार भयो कि हाम्रो यो।
त्यसो भए यो 20 करोडले घाटा छैन।
सुन्नु न, म अझै प्रश्न पार्छु। त्यस पछाडि अब यो छ हाम्रो चलन। अब उसले सिधै देखिने गरी चाहिँ तपाईँको के गर्यो भन्दा यहाँ मान्छेहरूले चाहिँ तपाईँको चाहिँ आफूले नपाएर क्या, हेर्नु जनताले पाउने भयो त्यो नेताको खल्तीमा नजाने भयो भनिसके पछाडि नेताहरू चाहिँ केही मान्छे लगाएर विरोध गर्न लागिरहेछन्।
एमाले विरोध गर्यो हो।
फेरि विरोध गर्ने मध्ये पनि एउटा पूर्व प्रधानमन्त्री चाहिँ के रहेछ भन्दा ऊ आफै फाइल बोकेर गएको रहेछ, फाइल बोकेर एउटा न्युज लेखिरहेछ, एउटा चाहिँ अनलाइनले न्युज लेखिरहेछ, माछा पालन र केही चाहिँ हस्पिटल सस्पिटल स्कुल सिस्कुल के भनेर चाहिँ फाइल बोकेर गा भनेर चाहिँ यहाँ झलनाथ खनालको नामै लिएर तपाईँले नाम लिनुभयो होइन, यहाँ नामै सहित एउटा न्युज आइरहेको रहेछ,
झलनाथ खनाल भन्नुहोस् न तपाईँ, यसरी नाम टिपेर। भारतीय दूतावास झलनाथ खनाल गएछन्, तर उसले त विरोध गर्यो नि त 20 करोडको।
हो गएछन् भनेर न्युज आएको छ है। हो अहिले विरोध गरिरहेछन्। हेर्नुहोस्, आफू झोला लिएर जाने आफू, अनि झोला भरि नपाएपछि विरोध गरिदिने, यस्तो चलन छ नि त हाम्रो त। अनि उसले के गर्यो भन्दा जनताकोमा जाओस् भन्यो। अहिले हेर्नुहोस् है, यो त के भयो भन्दा त्यत्रो अहिले भारतले हामीलाई यो 20 करोड मात्रै दियो र खरब खरब दिइसक्यो नि, खरबमा दिइसक्यो नि। हेर्नुहोस् खै त देखिएको, हेर्नुहोस् सबै नेताले खाए। त्यसै उसले चाहिँ अहिले ठ्याक्क जुन क्षेत्र हो भिक्टिम क्षेत्रमा त्यहाँ पुग्न पर्यो भनेर यो गरेको नम्बर 1। नम्बर 2 मेरो बुझाइमा चाहिँ नम्बर 2 चाहिँ अहिले यो सडकमा हेर्नुहोस् त, सुन्नु न, यो सडकमा हेर्नुहोस् त, एम्बुलेन्स हेर्नुहोस् त, gifted by government of India लेखाएको कतिवटा देख्नुहुन्छ अहिले तपाईँ डुल्नुभयो भने
उसको स्वार्थ के त? भारतको स्वार्थ। नेपाल र भारतको झन्डा लगाएका थुप्रै हुन्छन्।
थुप्रै हुन्छन्। स्कुल बस हेर्नुहोस् त, gifted by government of India लेखाएको कति छ, बिल्डिङ छन्, सरकारी स्कुल छ, स्वास्थ्य चौकी छ, हो हस्पिटल छ, ठुला ठुला हस्पिटल छ, छ कि छैन?
स्कुलको बिल्डिङ छन्, अनेक छन् नि, सार्वजनिक शौचालय छन्। निश्चय पनि।
धेरै ठाउँमा चाहिँ तपाईँको उसले सहयोग गरेको छ। पुल हेर्नुहोस्, विभिन्न किसिमका ठाउँमा भनौँ न होइन, धेरै चाहिँ ठुला ठुला परियोजनाहरूमा भारतकै छ। अनि उसले त गरेकै छ त, हो उसको इन्ट्रेस्ट के छ भन्दा तपाईँले पनि, तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँको छिमेकीको चाहिँ बिहान के खाउँ बेलुका के खाउँको अवस्था छ। यसो हेर्नुहुन्छ बच्चा चिया गरेर चिया खान नपाएर हेर्नुहोस् पानी त ताएर खोले खाने स्थिति छ। तपाईँको चाहिँ गगनचुम्बी महल छ, हेर्नुहोस् बिहानै चाहिँ मासु भात बेलुकै मासु भातको अवस्था छ भने तपाईँलाई के लाग्छ भन्दा उसको आङ पनि नाङ्गो छ, खाने पनि छैन भनेपछि यसो दया लागेर होइन, ल नि त बिचरा चाहिँ तपाईँको छिमेकी हो, एउटा मानवताको नाता क्या। फेरि हाम्रो पूर्वीय दर्शनमा यो छ, हेर्नुहोस् यो अमेरिकातिर पाइँदैन, हेर्नुहोस् युरोपतिर पाइँदैन, खा खा नखा नखा हिँड्दिने हो, बाल छैन भनेर हिँड्दिने हो, त्यस्तो हुन्छ त्यहाँ। तर यहाँ चाहिँ भारतले कमसेकम पूर्वीय दर्शन, हिन्दू संस्कार सबै कुरालाई हेरेर क्या उसले के गर्यो भन्दा आफ्नो छिमेकी यो किसिमको चाहिँ तपाईँको गरिब भएको कारणले गर्दाखेरि उसले सहयोग गरेको हो। हामीले शर्तसहित हो भने त एउटा पनि लिनु हुँदैन। जस्तै एमसिसीको विरोध गऱ्यौँ हामीले, शर्त राख्यो भने त यहाँ अरब करोड होइन अरब खरबै दिए पनि लिनु हुँदैन। तर यहाँ कुनै पनि शर्त देखिँदैन। अनि शर्त छैन भने जस्तै एमसिसीमा त हामीले देख्यौँ नि यति लामो लामो शर्त होइन त, यतिको एकको यतिको च यतिको ङ भनेर चाहिँ तिनै झलनाथहरूले पढ्यो नि होइन, दुईको कको च ङ के के भने भने नि होइन, एकको ङ के भने नि होइन। हो त्यस्तो शर्त त केही पनि छैन, सङ्घीय संसदबाट पारित गरेर पनि होइन।
अब अर्को नि, अब यो त अब त्यसो त तपाईँ आफै पनि कानुन व्यवसायी।
त्यस कारणले गर्दाखेरि सुन्नु न, त्यस कारणले गर्दा हामीले छिमेकीसँगको सम्बन्ध सुधार गर्ने हो।
अब अन्तिम प्रश्न है।
हामीलाई शर्त रहित दियो भने, शर्तसहित होइन है, शर्त रहित दियो भने चिनले दिएको नि स्वीकार गर्नुपर्छ, भारतले दिएको नि स्वीकार गर्नुपर्छ, अमेरिका युरोप जसले दियोस् न पैसा स्वीकार गर्नुपर्छ। बरु उद्योग बनाइदियो भन्नुहोस् न, उद्योग पनि बनाइदियोस् क्या ठुल्ठुला। हेर्नुहोस् कमसेकम गोली खान पर्थेन युवाहरूले, हेर्नुहोस् त अति बुक्लुक बुक्लुक ढल्यो नि दुईजना युवाहरू मार्थ्यो नि राज्यले, हेर्नुहोस् त त्यो हुन्थेन नि। त्यही गर्दा हामी के भन्नुपर्छ भन्दा हाम्रो शिक्षाको हाम्रो स्वास्थ्य मार्दियो मान्छे, बरु हामी के भन्यौँ भन्दा छिमेकीलाई खुसी पारौँ।
सिकारीले ढुकुर मारे चाहिँ मार्यो सरकार।
खुसी पारेर के भन्नु भन्दा सातै प्रदेशमा एक एकवटा ठुला ठुला चाहिँ तपाईँको बरु यो टोयोटा, टाटा, बिरला, एपोलो यिनीहरूको पनि ल्याइदेऊ हामीलाई ब्रान्च यहाँ होइन, एक एकवटा उद्योग धन्दा बनाइदेऊ यहीँ हेर्नुहोस् होइन, अरू ठुल्ठुला चाहिँ तपाईँको कम्पनीहरू ल्याइदेऊ, हाम्रा यहीँ चाहिँ रोजगारी सिर्जना गराइदेऊ, त्यो भनौँ क्या हामीले हेर्नुहोस्। तर नेताहरू लुसु लुसु जाने, अब जनताको चाहिँ तपाईँको चाहिँ काम हुने भयो भनेपछि पछाडि यिनीहरूको चाहिँ तपाईँको चाहिँ गिदी खलबल लिएर निधराम भएर भारतीय विस्तारवाद मुर्दाबाद भन्न थालिसके।
निधराम हुने।
हेर्नुहोस्, अनि फेरि आफै फाइल लिएर गाह्रै छ, यी आयो मैले त भने होइन, यो फेरि उनी त मुद्दा हाल्न गइहाल्छन् झोकमा होइन, अग्ला मान्छे चाहिँ बाग्ला गाला हालिहाल्छन् कि मुद्दा।
अब
हेर्नुहोस्, त्यस कारण त यो चाहिँ यहाँ एउटा चाहिँ मिडियाले लेखाएको छ है, यो मिडियाले लेखाएको कुरा भने मैले। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ हामीले छिमेकीसँग कहिले पनि सम्बन्ध बिग्रने हुँदैन, सम्बन्ध सुधार्ने नै हो।
अब अन्तिम प्रश्न, जस्तो छुट्दा छुट्दै निर्धारित समय सकिन लागेको छ हेमन्तजी, यो राजाको सक्रियता, पूर्व राजाको सक्रियता अहिले अलिकता धेरै देखिएको छ, जनमासमा उनी जान थालेका छन्, जसको चाहिँ उदाहरणस्वरूप भैरवामा अस्ति चाहिँ मलाई आऊ देश बचाऊ भनेका छन् आम नागरिकहरूले, म कहीँ गएको छैन, म त यहीँ छु भन्ने कुरा गरे, झन्डै 9-10 लाइनको कविता पनि पढे उनले। अब यो समग्र चाहिँ यो अहिलेको चाहिँ पृष्ठभूमिलाई, राजाको सक्रियतालाई, पूर्व राजाको सक्रियतालाई कसरी लिने? कि राज संस्था फर्काउने अभियानमा छन् पूर्व राजा ज्ञानेन्द्र?
अब यस्तो छ हेर्नुहोस्, यो
नातिलाई च्यापेर हिँडेको पनि देखिन्छ हृदयेन्द्रलाई,
राजा चाहिँ अब डाक्टर सुरेन्द्र केसीले नै भन्नुभएको छ होइन, त्यही कुरा चाहिँ मलाई अथेन्टिक लाग्छ। नेपालमा राजा ती चार कारणले फर्किन्छ भन्नुभएको छ उहाँले।
के कारणले?
मैले पनि त्यही देख्छु, यो चार बाहेक पाँचौँ कारणले नेपालमा राज संस्था आउँदैन। नम्बर 1, जनविद्रोह हुन पर्यो, जस्तै अस्ति त्यत्रो माहौल भयो नि, झापामा देखियो, बुटलमा देखियो, धनगढीमा देखियो, भक्तपुरमा देखियो, त्यही हिसाबले चाहिँ 62-63को आन्दोलन जसरी जनविद्रोह हुन पर्यो, यो नेताहरूलाई चाहिँ तपाईँको धुर्मुस खट्टु लाएर लहट्ने स्थिति हुन पर्यो, गोर्खे लौरी लाएर लहट्नु पर्यो, अनि राजा आउँछ। नम्बर 2 भने सेनाले टेक ओभर गर्नु पर्यो। हेर्नुहोस्, सेनाले टेक ओभर गरेर यी सबैलाई चाहिँ हो अब त्यो गर्यो चाहिँ कालकोठरीमा हाल्यो भने चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ अनि के हुन्छ भन्दा राज संस्था फर्किन सक्छ।
त्यो पनि सम्भावना देखिँदैन।
किन भन्दा सेनाको त परमाधिपति हो राजा भनेको हो, त्यो हुनसक्छ। तेस्रो भनेको राजेन्द्र लिङ्गदेन भनेको त राजा ल्याउने दल हो, उसले 2/3 ल्याउनु पर्छ, त्यो पनि सम्भावना छैन। हेर्नुहोस्, अब पाँचौँ चौथो भनेको चाहिँ, तेस्रो यो भयो, चौथो भनेको चाहिँ विदेशी फ्याक्टर। नेपालमा विदेशी फ्याक्टरले काम गर्छ, विदेशीले चाहन पर्छ। हेर्नुहोस्, भनेको भारतले चाहन पर्छ, नेपालमा राज संस्था आउँछ
भारत र चीनको अन्डरस्ट्यान्डिङ भयो भने
हो, त्यो भयो भने आउन सक्छ, त्यो डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ। अब यसमा सबैभन्दा सजिलो तरिकाले आउने भनेको चाहिँ जनविद्रोहबाटै हो।
आन्दोलन भयो, जनलहर सिर्जना भयो भने
आन्दोलनबाटै जनताले जसरी हिजो चाहिँ ज्ञाने चोर देश छोड भने नि, अब चाहिँ यी अरूलाई चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ नेतालाई चाहिँ चोर देश छोड भन्न थाल्यो भने जो जो नाम छ नि, अब नाम भन्नु हुँदैन, फलाना फलाना चोर देश छोड भन्यो भने चाहिँ अनि त्यो दिन बल्ल के आउँछ भन्दा राजा आउँछ। अब अहिले राजालाई के लागेको छ भन्दा मैले मेरो बुझाइमा पहिला baby king, ceremonial king, cultural किङको कुरा आएको थियो, गिर्जाले पनि ल्याएको थियो हो होइन।
गिर्जाबाबुले कुरा गरे।
त्यो गिर्जाले चाहिँ तपाईँको पढेर ल्याएन कि, त्यो कसैले भनिदियो भनेको, तेरो मुखबाट भनिदिनु पऱ्यो लौ भनिसके पछाडि उनले भने हो। अनि बेबी किङको सन्दर्भमा ज्ञानेन्द्रले मानेनन्, हेर्नुहोस् म हुँदा हुँदै नाति भने होइन। तर अहिले चाहिँ नातिलाई सँगसँगै लिएर हिँड्या देखिँदाखेरि के भयो भन्दा कतै ज्ञानेन्द्र शाहले बेबी किङ मान्न तयार भएको हो कि भन्ने छनक देखिन्छ। सहमति त्यति बेला छ, 5 बुँदे सहमति छ, हेर्नुहोस् 5 बुँदे सहमति छ, राजा र दलबिच 5 बुँदे सहमति भएको छ, हेर्नुहोस् हो।
तत्कालीन 8 राजनीतिक दलहरू।
हेर्नुहोस् है, त्यो 7बाट 8 भइसके पछाडि माओवादी थप्पै सकेपछि कुरा बिग्रिएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ मैले देखेको चाहिँ उनी अब हो उनले के भने भन्दा पात्र फेरि फेरि षड्यन्त्र नगर भनेका छन्।
अब हृदयेन्द्रलाई राजा बनाउन पो चाहेका हुन् कि ज्ञानेन्द्र?
अस्ति त्यहाँ भाषण गर्दाखेरि लामै कविता आफैले लेखेका कविता पढेका छन्। उनी त कवि पनि हुन् नि, फेरि जी शाह हो नि साहित्यिक नाम उहाँको, यता ज्ञानेन्द्र शाह उता जी शाह हो, हेर्नुहोस् साहित्यकार पनि हुन् उनी। यिनीहरू जस्तो लठो त होइन क्या, साथ पर्ने बित्तिकै धोकिहाल्ने होइन नि त, उनी त चाहिँ बगैँचामा जान्छ लेख्न थाल्छन्, हेर्नुहोस् त्यो टाइपको मान्छे हो उहाँ, कलम कापी पनि लेख्न थाल्ने मान्छे हो त्यो। अनि उनले अर्को कुरा के भनेको छ, हिजोको कुराहरू तिता मिठा कुराहरू सब बिर्स्यौँ। हेर्नुहोस् यो राम्रो कुरा चाहिँ सन्देश राम्रो जान्छ यसले, सबै कुरा बिर्स्यौँ, तिता मिठा कसले कसलाई के भन्यौँ, कसले कसलाई के भन्यौँ, यो सबै बिर्स्यौँ र अब हामी समृद्धिको बाटोमा अगाडि बढौँ, सबै मिलेर जाउँ भनिसके पछाडि उनले हिम्मत गरेका छन्।
आँट गरेका छन् पूर्व राजा ज्ञानेन्द्रले।
सिंह गुफाबाट बाहिर निस्क्यो, तपाईँ यति बुझ्नुहोस्, गुफाबाट सिंह बाहिर निस्क्यो। अब शिकार नगरिकन त्यो भोकाएको सिंह गुफाभित्र पस्ला जस्तो मलाई लाग्दैन।
अब भोकै चाहिँ सडकमा सुत्नुपर्ने हो कि सिंहलाई फेरि शिकार नगरिकन?
होइन, त्यो त मैले सिंहले आएसम्म घाँस खाए पनि देखाएको छैन, सिंहले भात खाए पनि देखाएको छैन। जस्तै बुढो पनि सिकारै गर्छ, होइन, सिकारै गर्छ क्या, सिकारै गर्छ, सिकारै गर्छ।
चिया खाएको पनि देखिनु।
अरूले सिकार गरेको पनि खाँदैन, फेरि आफैले सिकार गरेर खान्छ। अब त्यो टाइगर अभी जिम्दा है टाइपले उहाँ आउनु भएको छ, सबैले जनताले मानेका छन्। यिनीहरूले जस्तो मासु भात खुवाएर ल्याए पनि होइन, बिना ढेवाकै आएछन् मान्छे, फेरि बिना ढेवाकै मान्छे।
होइन, अब नेताहरू पुरै अगाडि पछाडि लिएर हिँडेको देखिन्छ। नेताहरूलाई कसैले टच गर्न पनि त्यो नपाउने त्यो सेक्युरिटी, त्यो किसिमको हाई सेक्युरिटी प्रोटोकलमा हिँड्छन्।
हेर्नु त, अनि कानको जरा हल्लिगरी हान्न थाले नेताहरूलाई, हेर्नु त, हो जुत्ता हान्न थाले, उनलाई फुल दिए हेर्नु न, लाइन लगाएर मान्छेले फुल, हेर्नु त।
हामीले प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीको कुरा गर्ने भने तर पूर्व कोही सेल्फी लिएका छन् अङ्कल मार गरेर।
नेतालाई ढुङ्गा, नेतालाई ढुङ्गा, राजालाई फुल, त्यो पनि 4 घन्टा कुरेर बिना ढेवाकै आएर मासु भात दिन नि परेको छैन, गाडी भाडा दिन नि परेको छैन, 1000 भत्ता पनि दिनु परेको छैन। तर त्यो लोकप्रियता देखिसकेपछि यिनीहरू कमसेकम हामीले बाटो बिरामी भन्न पर्दैन यिनीहरूले। मेरो प्रश्न यो हो क्या, मेरो कन्सर्न, मैले राजा आऊ अथवा राजा आएपछि रामराज्य हुन्छ, तथास्तु हुन्छ, उनले नारायणटी बसेर यसो माथि बसेर चाहिँ यसो गरिसकेपछि मुलुक स्वाट्टै चाहिँ छु मन्तर भने जस्तो बन्छ भने आइनँ मैले।
होइन, यिनीहरूको
यिनले सिक्न पर्दैन त? जनता किन यो फ्रस्ट्रेसन भयो? आफैलाई मत हालेको जनतालाई बेच्ने हो त? राजाको छोराछोरीले कहिले जनता बेचेको थियो त भन्नुहोस् त? यसरी आफ्नै जनता बेच्थ्यो, आफ्नो मेरा प्यारा जनताहरू भन्थे कि राजाहरूले त। यिनीहरूले त हेर्नु त, हेर्नु नै जाने सबै कार्यकर्ता भन्छन् क्या, जनतै भन्दैन, मेरा प्यारा कार्यकर्ताहरू भन्छ। कार्यकर्ता भनेको के हो? ऊ खोलामा तर्दाखेरि बुइ बोक्ने, त्यही हो कार्यकर्ता भनेको। हेर्नुहोस्, ऊ मदन भण्डारीलाई जस्तो, मदन भण्डारीलाई हानेको खुकुरी कुमार गुरुङ भन्नेले चाहिँ 48 सालको निर्वाचनमा थाप्दै उनीहरूले प्यारालाइज भएर बसेका छन्।
होइन, पूर्व
कुमार गुरुङ थाहा छ तपाईँलाई? अब यो कुरा तपाईँ निकाल्नु नै हुन्न। मदन भण्डारीलाई चाहिँ नेपाली तत्कालीन नेपाली काङ्ग्रेसको तरुण दल अथवा कसको चाहिँ युवाले हो खुकुरी हान्यो। नेता भनेपछि कति प्यारो होला त्यो कुमार गुरुङ केटो, युवा केटोले छ्याप्पै आफ्नो चाहिँ टाउको थापिदियो। हेर्नुहोस्, मदन भण्डारीलाई लाग्छ भनेर। अहिले उनी प्यारालाइसिस छन्, हेर्नुहोस्, दिमागले काम गर्दैन। तर नेकपा एमाले गरे उनलाई सम्मान के हो थाहा छ? अस्ति 2 वर्ष, 1.5-2 वर्ष, 2-3 वर्ष अगाडि एउटा यत्रो फ्रेम भएको प्रमाणपत्र दियो, 300 जति पर्छ त्यसलाई। अब त्यो बिल त अब ड्याङ्गै 300 पर्ने, 300को 300 जतिको पर्ने फ्रेम हालेर दियो, जसले मदन भण्डारीको ज्यान बचायो।
ड्याङ्गै 300 रुपियाँको। अब सुन्नुहोस् न, जस्तो यो अहिले पूर्व राजाको लोकप्रियता जनताले फुल दिइरहेको देख्छौँ होइन, उनी चाहिँ जनता माझ घुलमिल भएर निष्फिक्री हिँडिरहेको देख्छौँ हामी होइन। यसबाट मूलभूत राजनीतिक दल र तिनका नेताहरूलाई, विशेष गरी केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई यो निदाउन सकेको स्थिति छ कि छैन होला?
होइन, यिनको त निध हराम भइसक्यो। यिनीहरू म के देख्छु भन्दा नि, एउटा शब्दले जम्मा, एउटा शब्द सुन्नु न, एउटा शब्द क्या जम्मा, पात्र परिवर्तन गरी गरी षड्यन्त्र नगर भन्ने एक लाइनले नै यिनीहरूको गिदी हल्लिसक्यो, गिदी हल्लिसक्यो, निध हराम हुने, गिदी हल्लिने, अब के के भइसक्यो, यिनीहरू बौलाउँछन्।
त्यो लोकप्रियता देखिसके पछाडि आफूहरूको लोकप्रियता खस्कने।
अब यिनीहरू राति मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई राति अहिले निद्रा पर्दैन। त्यो दिनबाट ऐठन हुन थाल्यो अरे अहिले, ऐठन झस्याङ घन्टा घन्टामा झस्याङ झस्याङ हुन थालेको छ यिनीहरू।
अहिले अब गणतन्त्रवादीहरू सबै एकै ठाउँमा आउनु पर्यो भनेर निकै चाहिँ चर्को आवाजमा बोलेको पनि सुन्छौँ मूल नेताहरू। किन गणतन्त्र यति धरापमा परिसक्यो र?
हेर्नु त, एउटा एक लाइन पढ्दाखेरि भैरवमा गएर नागरिक अभिनन्दनमा सहभागी हुँदाखेरि, हुन त पहिला पनि उहाँ तीर्थरामा गएर नाच्दाखेरि पनि यिनीहरू गणतन्त्र जगै हल्लियो, पोखरातिर गएर नाचे ज्ञानेन्द्र शाह, यिनीहरू गणतन्त्र जग हल्लियो। एकचोटि झापाको चाहिँ होटल मेची क्राउनमा गएर नाचे, हुँदैन निर्मल निवासबाट पनि नागार्जुनतिर हेर्नुपर्छ भने यिनी विरोध खतेवटा कगलले हेर्नु सांसद थिए त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा यो गणतन्त्रको जग यति कमजोर रहेछ, यो कुरा चाहिँ यिनीहरू आफैले चाहिँ तपाईँको बनाएको हो कि यिनीहरूले मूल जरो नै पटक पटक चाहिँ काटे, चाहे त्यो प्रचण्ड भन्नुहोस् चाहे शेरबहादुर भन्नुहोस्, यिनै पात्र होइन। 65 पछाडि 64 65 63को आन्दोलन पछाडि 64को निर्वाचन 65 पछाडि प्रचण्ड आए, बाबुराम आए, खिलराज आए। हेर्नु प्रधान न्यायाधीशलाई समेत चाहिँ प्रधानमन्त्री मान्न पर्यो हामीले। यस्तो हो क्या हामी त, हाम्रो हेर्नु न यो विडम्बना क्या, हामी कस्तो अभागी क्या, अभागी क्या हामी, यस्तो अभागी ह्याट फ्लेक्सिबिलिटी अभागी क्या हामी, यो अभागी पुस्ता क्या, हेर्नु अभागी पुस्ता नेपाली भन्ने यो गोर्खे, यो अभागी गोर्खेहरू के प्रधान न्यायाधीशलाई समेत चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री मान्न पर्यो।
हाम्रो फ्लेक्सिबिलिटी भनौँ न।
हेर्नुहोस् दुई ठाउँबाट हारेको माकुनेलाई सुद्धा प्रधानमन्त्री मान्न पर्यो, यो अभागीहरूको के कर्म के। हेर्नु न यो चाहिँ टाउकोमा 81,000 ऋण पुग्न रहेछ, माकुने दुई ठाउँबाट हारेको माकुनेलाई समेत के गर्नु पर्यो, प्रधानमन्त्री मानिदिनु पर्यो हामीले। यो अभागी खप्पर भन्छ नि, अभागी खप्पर, अभागी खप्पर जहाँ गए नि ठक्कर भन्छ क्या।
तर अहिले त माधव कुमार नेपाल यो राष्ट्रिय सभाको सिट बाँडफाँडको विषयमा, गठबन्धनको विषयमा माधव कुमार नेपालले थोरै सिट भयो हाम्रो लागि, हाम्रो पार्टीलाई भनेर रिसाए।
बुझ्नु सुन्नु न एकछिन,
मलाई अपमान गर्ने भनेर गठबन्धनको बैठकबाट निस्केर हिँडे भन्छन् नि मान्छेहरू।
अब यो कुरा नगर्नु क्या, बिचरा बिचरा मात्र भन्नु यति। नेपालमा अहिले भइरहेका पार्टीहरूमा दुई दुईजना पूर्व प्रधानमन्त्री भएको पार्टी त्यही हो एउटा, दुई दुईजना। तपाईँले यसो दिमागमा राख्नु भएको थियो तसम्म, कसैले सोध्दै सोध्दैन मलाई यो कुरा। दुई दुईजना पूर्व प्रधानमन्त्री छ त्यो पार्टीमा, तर राष्ट्रिय पार्टी हुन सकेन। कसो कारणले
जनताको कारणले,
हो? त्यो समीक्षा हुनु परेन? जनता होइन, नेताको, यिनीहरूको कारणले त्यो समीक्षा गर्न पर्थेन।
जनताले भोट नदिँदा राष्ट्रिय पार्टी भएन।
अनि यिनीहरू किन नदिया त? यिनीहरूको अनुहार हेर्नु न, सकल हेर्दा दिन मन लाग्छ, दिन मन लाग्छ। ऊ प्रकाश ज्वालाले अस्ति त्यो उनको कारणले गर्दाखेरि त्यो एकजनाको मृत्यु भयो, पछिल्लो एकजना राउतको चाहिँ प्रकाश ज्वालाकै कारणले मृत्यु भयो भनेर प्रहरी प्रमुखले समेत आएर समिति बैठकमा भने महाकुने बिना ढेवाकै हाम्रो चाहिँ प्रकाश ज्वाला मन्त्रीको चाहिँ तपाईँको त्यहाँ कुनै संलग्नता छैन भन्दै अनि भोट दिन्छ मान्छेले।
होइन, अब आज चाहिँ किन
अब त झम्पा लान्छ अब निर्वाचनमा नि।
गठबन्धनको बैठकमा मलाई अपमान भयो किन भने त उनले?
अब तपाईँ के मान्नु भन्दा दिवसजी, अब 84को चुनावमा नि यिनीहरू सबले झम्पा लान्छन्, सबले झम्पा लान्छन् के। गाउँ गाउँमा त गोली हुँदैन, रोजगारी माग्दाखेरि जनतालाई गोली दियौ, जनता रोजगारी माग्न आएको दियौ गोली होइन। तिमी 84मा भोट माग्न जानुपर्छ जनतासँग, भोट। त्यति बेला जनताले कोदालोको पासोले हान्छ, कोदालोको पासोले, झम्पलले हान्छ, घरमा उसको त्यही हुन्छ, गोली त हुँदैन जनताको घरमा।
नेतालाई त्यस्तो गर्ने दिन आउँछ?
हे तपाईँ हेर्नु न, यो चाहिँ तपाईँको मैले अस्ति सुन्नु न, म किनभने म अस्ति त्यो घटना भएको दिन नि बिहान त्यही बाटो हुँदै लाकुरी भन्ज्याङ गएका थियौँ कि हामी, अनि त्यहाँ केही युवाहरू देखाएको थियौँ हेर्नुहोस् त्यति बेला बिहानै हेर्नुहोस्।
तपाईँ स्वर कल्पनाको कवि नबन्नुहोस् के।
अनि यहाँ के नै हुन्छ कि क्या हो, मलाई फेरि युपिएसको परीक्षा यो आजै भनी थाहा थिएन है, यो यथार्थ सूचना नभएको कुरा चाहिँ फेरि बोल्नु हुँदैन हेर्नुहोस्। अनि हामी गयौँ, अब त्यो लाकुरी भन्ज्याङमा मजाले बसेर घाम तापिरहेको थियौँ, न्युज हेर्दै थियौँ, ट्याक्क युवा गोली लाएर मऱ्यो, चाहिँ तपाईँको मन्त्रीको गाडी जल्यो। पहिला त गाडी जल्या मात्रै कुरा आयो, पछि यसो नम्बर प्लेट हेरेको रातो निलो छ, झिल्के प्लेट छ, झिल्के प्लेट त मन्त्री बाहेक अरूको हुँदैन, मन्त्री त सबै झिल्के हो नि त, राता पिरा झिल्के प्लेट बाक्ला गाला यस्तो छ नि त मन्त्रीहरू त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो देखियो। अनि त्यस पछाडि चाहिँ त्यसरी चाहिँ बन्दुकको कुन्जाले लाएर चाहिँ छातीमा भ्ल्याट्ट चाहिँ मुटु फुटेर मरेको छ मान्छे, पानी भन्न पाएन हेर्नुहोस्, पानी भन्न पाएन नि मान्छेले।
हो, बडो संवेदनशील छ।
हेर्नुहोस् एकजना प्रहरीले गोली लोड गर्दै गरेको भिडियो सार्वजनिक भयो, मन्त्रीले गएर ढाँट्यो त्यहाँ, म थिँदै थिइनँ गाडीमा भने पहिला त त्यो लठोतले हेर्नुहोस् त कति ढाँटेको त्यो मान्छेले।
पछि भिडियो नै तपाईँ आफैले सार्वजनिक
पछि भिडियो मैले सार्वजनिक गरेको भिडियो, अब मलाई फोन आएपछि लौ न के गरे यस्तो, उहाँ तँलाई झम्पा लान्छ भन्ने मैले, जान सल्यान अब झम्पा लान्छ भन्ने मैले। अनि दैलेखको युवा एकजना मरेको छ, एकजना आछामको मरेको छ, हेर्नुहोस् न जोडेको जिल्ला छ सल्यान, अनि बाँकी राख्छ मान्छे कस्तो भएको छ त्यहाँ हेर्नुहोस् त, आक्रोशित भएर के भनेको छ मान्छेले। अब यहाँ मैले भन्नु हुँदैन, मान्छेले त के भने मन्त्रीलाई समेत गाडीतिर राखेर के गर्नु पऱ्यो भन्दै थियो भन्नुहोस् त, भने भनेन।
भने भने
अनि त्यस्तो समेत भने मान्छेले, अनि झम्पा हाल्दैन। अनि तपाईँ भन्नुहुन्छ ए यस्तो छ र उस्तो छ र, किन छैन? यिनलाई त हेर्नु न, कानको जरा हल्लिने गरी चाहिँ हान्दाखेरि यिनीहरूले सामाजिक सञ्जालबाट घरभित्र कम्पाउन्डभित्र बसेर सामाजिक सञ्जालबाट भोट माग्नुपर्छ, यिनीहरूले सामाजिक सञ्जालबाट भोट माग्नुपर्छ।
बाहिर हिँड्न नसक्ने स्थिति।
हेट तेरिका, यिनीहरू रिङ रोडबाट बाहिर जान, नाक ढुङ्गाबाट तल जान सक्दैन यिनीहरू। के कुराहरू हुन्छ तपाईँ, त्यो परिस्थिति हुन्छ।
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। छुट्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार।